नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश सोमा। म हो दिपेश र यो हो the Dipesh so. The Dipesh सोको प्रतीक्षामा बस्नुभएको तपाईँलाई हार्दिक स्वागत गर्दछु। अहिले सिडनीमा साँझको 6:15 बजेको छ, नेपालमा दिउँसोको 2 बजेको छ, लन्डनमा बिहानको 9:15 बजेको छ र दिपेश सो हरेक आइतबार, हरेक मङ्गलबार र हरेक बिहिबार प्रत्यक्ष प्रसारण हुने गर्छ दिपेश सोको फेसबुक पेजमा, ट्विटरमा अनि युट्युबमा। संसारको कुनै पनि कुनामा हुनुहुन्छ भने तपाईँलाई फेरि पनि स्वागत छ र स्वागत गर्दै म तपाईँलाई यो भन्न चाहन्छु कि आज हाम्रो एकदमै स्पेसल गेस्ट हुनुहुन्छ र उहाँलाई मैले जति धन्यवाद भने पनि कमै हुन्छ, तर पनि उहाँलाई बोलाउनुभन्दा पहिला म धन्यवाद दिन चाहन्छु एई ग्लोबललाई, हाम्रो एजुकेसन पार्टनर एई ग्लोबल। यदि तपाईँ पनि म जस्तै सिडनी आउन चाहनुहुन्छ, करियर बनाउन चाहनुहुन्छ भने एई ग्लोबललाई सम्झिन नबिर्सिनुहोला। त्यस्तै हाम्रो गिफ्ट पार्टनर हुनुहुन्छ giftmandu.com र हाम्रो एउटा नयाँ पार्टनर पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्छु। अब आउने हप्ता उहाँहरूको इन्ट्रोडक्सन तपाईँसँग गराउनेछु। र आजको गेस्टको बारेमा कुरा गरौँ। आजको गेस्ट मेरो पुरानो साथी, मैले धेरै भयो उहाँलाई चिनेको। सबभन्दा ठुलो कुरा चाहिँ मेरो साथीभन्दा पनि हामी नेपालीहरू सबैको गर्व गर्न लायकको व्यक्ति। अहिलेसम्म त्यो हाइटमा कुनै पनि नेपाली सङ्गीतकर्मी पुगेको छैन जहाँ यी व्यक्ति पुग्नु भएको छ। उहाँको नाम मनोज सिंह, काठमाडौँको बौद्धमा जन्मनु भएको मनोज सिंह गएको ग्रामी अवार्डमा नोमिनेसनमा पर्नुभएको थियो। त्यसको बारेमा, उहाँको साङ्गीतिक यात्राको बारेमा र उहाँको जीवनको बारेमा हामी चर्चा गर्नेछौँ। आउनुहोस्, हामी मनोजलाई यहाँ स्वागत गरौँ। हेलो मनोज,
Namaste, Dipeshji.
नमस्ते, के छ यार?
Thank you so much. How are you?
I'm good, how are you brother?
So, I'm great, man. It's so nice. I'm a little sleepy, eh? आज यहाँ 12, 12:30, झन्डै रातको एक बज्न लागिसक्यो।
एकै बज्न लागिसक्यो।
त्यस कारण I'm a little tired, but it's worth it.
First of all thank you so much brother, thank you so much. राति 1 बजे यसरी उठेर हामीसँग कुरा गर्न आएकोमा thank you so much. How's life, कसरी चल्दैछ त्यहाँबाट सुरु गरौँ। आज कृष्ण जन्माष्टमी, विशेष दिन
ओहो, कृष्ण जब त्यो कृष्णको त कृष्ण भगवान जसले बाँसुरी, उहाँको बाँसुरीको धुन एउटा मलाई याद छ कि जब म जब बौद्धमा हुर्केँ होइन, बाँसुरी बजाउँदाखेरि जब म त्यहाँ पशुपति जान्थेँ, बाँसुरी बजाउँथेँ, कहिलेकाहीँ पाटनमै पनि होइन, कृष्ण मन्दिरमा जुन भगवान् कृष्णले बाँसुरी बजाएर संसारलाई नै मोहित र जुन स्पिरिचुअल होइन, जुन आध्यात्मिक शक्ति दिनुहुन्छ, त्यो चाहिँ हामीले सबै कहिले पनि बिर्सिनुहुन्न भन न। सङ्गीत भन्ने कुरा मलाई चाहिँ त्यस्तो लाग्छ कि एक हिसाबले, किनभने
हो, पक्कै पनि।
मैले जुन हिसाबले सङ्गीत सिकेँ, पशुपतिको आशीर्वाद, बौद्धको आशीर्वाद, त्यहाँबाटै सिकेँ नि मैले। मेरो आफ्नै देशको, मेरो आफ्नै संस्कृतिको गुरुहरूको वरदानले सिकेँ होइन। यसकारण अब यस्तो पावन दिन आज कृष्ण अष्टमीको दिन, भगवान् कृष्ण राधालाई सम्झेर, of course it's what an honor to be with you in your show.
Thank you so much. We didn't plan this, तर यो it happened, so I think we are very lucky. आज मनोजसँग कृष्ण जन्माष्टमीको दिन कुरा गर्नु पाएकोमा।
Yes.
म I don't normally request यहाँ हाम्रो गेस्टहरूलाई गीत गाउनलाई, केही अनुरोध गर्नलाई, तर आज कृष्ण जन्माष्टमी भएको र मनोज हामीसँगै भएकोले what you say, let's start Krishna भगवान्लाई समर्पित गरेर एउटा सानो बाँसुरीको धुनबाट कार्यक्रम सुरु गरौँ।
भइहाल्छ नि, भइहाल्छ।
यो कस्तो खालको धुन सुनाउँछौ हामीलाई?
म धुन सुनाउनु अगाडि तपाईँलाई एउटा सानो मेरो एउटा सुन्नुभयो होला दिपेशजी, एउटा सानो, it's in Hindi होइन, तर यो भजन, it has such a deep meaning के।
ओके, ए
यो भजनले चाहिँ मलाई सधैँ नै, बच्चादेखि नै यसले, अफकोर्स बच्चा बेलामा सुनेको, तैपनि अहिलेसम्म पनि त्यो भजनमा चाहिँ यस्तो मिठो ज्ञान छ, in such a simple way के, but it talks about flute, बाँसुरीको बारे, कृष्णको बाँसुरी बारे कुरा गर्छ त्यो भजनमा।
A ए
अब अहिले पनि मलाई त्यो लाइन सुन्दाखेरि I feel so close to Krishna.
बुझ्नु भएन? म सुनाउँछु तपाईँलाई। यसरी यसको छ, कौन जाने वो बाँसुरिया किसको पुकारे, कौन जाने वो बाँसुरी किसको पुकारे। बुझ्नुभयो नि होइन? होइन, त्यो बाँसुरीले कसलाई डाकेको?
कसलाई?
जिसका मन भाए वो उसीको गुण गावे। बुझ्नुभयो? जिसको मन भावे, जसले सुनेर उसले मग्न मुस्त हुन्छ, त्यो बाँसुरी उसको गीत गाएको छ, गाएको छ। कस्तो it's so beautiful के। त्यो यहाँ भन्छ नि, के भन्छ, के, I forgot how it says, love in the eyes of a beholder भन्छ कि, बुझेन? बुझेन? So it's such a way to express that. So त्यसलाई मनमा राखेर भगवान् कृष्णको जन्माष्टमीमा को समर्पित गर्दै म सानो एउटा धुन है तपाईँहरू सबैको लागि।
Thank you so much. यो म्युजिकले अरूलाई त के हुन्छ थाहा छैन, तर भित्रै हान्छ है।
भित्रै हान्छ, भित्रै। किनभने अब सङ्गीत भन्नुहोस् न, हामीले अब सङ्गीत धेरै प्रकारले लिन सकिन्छ। सङ्गीत भनेको यस्तो पावर छ कि you can, सङ्गीतले धेरै नै कुरा गर्न सकिन्छ। तपाईँले अब सङ्गीत सुनेर नाच्न सक्नुहुन्छ, सङ्गीत सुनेर तपाईँलाई दुःखको फिल गर्न सक्नुहुन्छ, तपाईँलाई सङ्गीत सुनेर तपाईँ रिस पनि उठ्न सक्छ, बुझेन? बुझ्नु भएन? त्यसकारण सङ्गीत you can use music for so many ways के। तर सङ्गीत also it's a very amazing tool to have a healing, physical healing, mental healing, also psychic healing. त्यस कारण म्युजिक थेरापीमा सङ्गीत युज गरेर नै हामी धेरै रोग लाग्नुभन्दा अगाडि नै रोगलाई हटाउन सक्ने पावर सङ्गीतमा छ।
पक्कै पनि यसको बारेमा हामी कुरा गरिहाल्छौँ। यहाँ शिव श्रेष्ठले भन्दै हुनुहुन्छ, इभन मेन्ड ब्रोकन हार्ट भन्दै हुनुहुन्छ सङ्गीतले। अवश्य पनि, होइन?
अवश्य, अवश्य।
हाम्रो अलिकति बाल्यकालको कुरा गर्नुभन्दा अगाडि let's go check को को हुनुहुन्छ यहाँ। शिव श्रेष्ठ हुनुहुन्छ, आवेश क्विङ्केल हुनुहुन्छ, साह्रै मिठो बजाउनु भयो भन्दै हुनुहुन्छ। लिन हुनुहुन्छ, नमस्ते, thank you भन्दै हुनुहुन्छ।
धन्यवाद।
कामेन टुडेला सान्चेस ग्रासियस भन्दै हुनुहुन्छ।
नमस्ते।
Hi Carmen, hi Lynn. I'm sure you, I don't know if you guys understand Nepali or not, but this is mainly a Nepali show, so we'll be talking mostly in Nepali, but we'll try to mix English time and again. And I am sure you all know that music doesn't have any language. So whenever Manoj plays, he plays from his heart, so we all understand. Rama Shrestha जापानबाट हुनुहुन्छ, विजय केसी, सङ्गीता ताम्राकार हाम्रो कोरियाबाट हुनुहुन्छ, दर्पण दिव्यानी, शोभा थापा हुनुहुन्छ, ब्राभो मनोज कार्मेन, ब्राभो मनोज भन्दै हुनुहुन्छ, अनुप कार्की हुनुहुन्छ, सिडनीबाट मिना गौचन, राधा छेत्री हुनुहुन्छ, त्यसपछि अनुज्ञ गेवाली, नेपालगञ्ज बाँकेबाट रोशन केसी हुनुहुन्छ।
ओहो, नेपालगञ्ज, वाह वाह, नेपालगञ्ज।
नेपालगञ्ज, सङ्गीता भट्टराई नमस्ते, राधे राधे, सिडनीबाट कञ्चन हुनुहुन्छ, बुटोलबाट शोभा थापा, अनि टोकियोबाट रेवल के, it's 39 degrees in Tokyo भन्दै हुनुहुन्छ।
राधे राधे, ओहो, राधे राधे। हो, भर्खर म एकजना साथीसँग कुरा गर्दै थिएँ टोकियोमा। It was very hot, yes.
It's like very hot. So I never रोमानियाबाट there is Maria.
Ah, Maria, Romania, yes, Bucharest, होइन? That's good.
So
नमस्ते, नमस्ते, Maria.
अस्ट्रेलियाबाट शिव श्रेष्ठ, यसरी रातको निन्द्रा मारी मारी आउनुभएकोमा धन्यवाद छ है भन्दै हुनुहुन्छ। असम फ्लुट प्लेयर, त्यसपछि मन्द मुक्त मन्त्रमुक्त मन्दमुक्त आकाश खनाल, नमस्ते बोथ अफ you. Sumanji, Mohan Shrestha नेपालबाट, कतारबाट विकासजी हुनुहुन्छ, सबैजना, सुमन खरेल काठमाडौँबाट, सबैजनालाई thank you so much. Vikram Bhattarai युकेबाट, साँच्चै युकेबाट हुनुहुन्छ।
बाबा, कस्तो है, it's so nice. I mean, यो त सुन्नुहोस् न, it's amazing.
It's everyone everywhere.
I mean, Dipeshji, तपाईँले जुन गरिरहनु भएको छ, that's amazing.
हजुर,
Bringing all the Nepalese from all over the world, putting together and giving them the piece of Nepal in their heart. That's a big thing. Thank you है दिपेशजी, तपाईँलाई मेरो तर्फबाट धेरै धन्यवाद।
thank you so much, धेरै धेरै धन्यवाद। Let's go back to your childhood, Manoj. How do you remember what's your first memory? मलाई थाहा छ मनोज अलिकति भुलक्कड थियो भन्ने सुनेको थिएँ मैले।
First memory which म त झन् अझै पनि भुलक्कड छु नि, अझै पनि। I mean, म चाहिँ झन् मेरो चाहिँ कस्तो भने एक किसिमको मन्त्रमुग्ध हुने बानी के, बुझ्नु भएन?
ए, सानोदेखि नै?
म बच्चादेखि नै अलिकति कस्तो भने अलिकति सानोदेखि नै अलिकति मेरो एक किसिमले चाहिँ मलाई चाहिँ नि त्यो बाँसुरीको आवाजमा चाहिँ धेरै नै प्रभाव पारेको थियो होइन। त्यसको सँगसँगै मलाई हाम्रो कल्चरको आध्यात्ममा चाहिँ अलिकति बढी रुचि थियो कि मलाई जीवनको अर्थ बच्चादेखि नै।
ए, बच्चादेखि नै? ए
बच्चादेखि मात्र मैले बच्चा भन्ने कुरा कस्तो, when you're a kid, you are यो भगवान् तपाईँमा बढी हुनुहुन्छ। जब बच्चा बेलामा बच्चा भगवान्को रूप भन्छ नि, त्यो पनि बच्चा भनेको त they are pure.
हो हो, Exactly.
तपाईँहरू I mean all of तपाईँहरू सबैजनाले जब बच्चा बेलामा धेरै कुरा देख्नुभयो होला, कहिले नराम्रो कुरा, अप्ठ्यारो कुरा, खुसीको कुरा, विभत्स कुरा होइन, धेरै कुरा हुनसक्छ नि। त्यो सबै त्यो देख्दा बुझ्दा हेर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै जीवनको रियली अर्थ चाहिँ के होला भन्ने चाहिँ मलाई बच्चादेखि लाग्थ्यो कि म पशुपतिनाथ दर्शन गर्न जाँदाखेरि मैले कहिले पनि आफ्नो लागि मागिनँ। मेरो बच्चादेखि नै I remember जब मैले जय शम्भो भन्दाखेरि संसारमा सबैले सुखी पाओस् भनेर माग्थेँ कि म।
A ए,
सो एक हिसाबले मलाई त्यो बच्चादेखि नै एक हिसाबले चाहिँ त्यो युनिटी, बिगर युनिटीको चाहिँ त्यो मनमा चाहिँ त्यो ज्ञान थियो।
तर त्यो कसैले सिकाएर आएको होइन, त्यो मनभित्र आफै आएको, किन त्यत्रो बच्चालाई त्यस्तो कुराहरू सिकाउने कुरै हुँदैन, होइन?
त्यो आउनुको कारण चाहिँ एक किसिमले चाहिँ मलाई बाँसुरीले चाहिँ धेरै हेल्प गर्यो, किनभने बाँसुरीको आवाजमा चाहिँ एक किसिमको छ नि त्यो लङ्गिङ भन्छ नि, लङ्गिङ इङ्ग्लिसमा लङ्गिङ, नेपालीमा के भन्छ दिपेशजी? Longing, how can you translate the word?
Exact लगाव?
लगाव, लङ्गिङ भनेको लगाव होइन, लगाव, that's not right.
लगाव होइन,
लगाव होइन, लङ्गिङ भनेको चाहिँ कोही हाम्रो कोही अडियन्सले
यहाँ सोच्नुपर्छ।
लङ्गिङ भनेको चाहिँ एक किसिमको it's a sweet pain, के बुझ्नु भएन?
अँ अँ
स्विट पेन, जब तपाईँलाई जब राधा र कृष्णको माया एक अर्थमा थियो नि, त्यो जुन राधा कृष्ण लीला गर्दाखेरि Radha is always in sweet pain because Krishna has so many, so many gopis.
अँ okay, गोपिनी
Exactly. The sweet pain. It's painful, but it's makes you, कस्तो भने एक किसिमको त्यो लङ्गिङ फर डिभाइन भन्छ क्या, भगवान्मा अर्पित हुने जुन लङ्गिङ छ नि, त्यो अब बाँसुरीले चाहिँ, बाँसुरी बजाउँदाखेरि मलाई जब म बौद्धमाथि बसेर बाँसुरी प्र्याक्टिस गर्थेँ होइन, बजाउँदाखेरि रातमा अनि पशुपतिको ढोकामा गएर बेलुका गएर बजाउँदाखेरि मलाई एक हिसाबले चाहिँ त्यो बाँसुरीको आवाजले चाहिँ यो संसार एउटा खेल हो जस्तो मात्र लाग्थ्यो कि त्यो बाँसुरीमा धुनमा मग्न मस्त भएर मैले बजाउँदाखेरि। अनि त्यो हिसाबले चाहिँ बाँसुरीले चाहिँ मलाई त्यो बच्चादेखि नै त्यो जीवनको अर्थ के हो भन्ने त्यो लङ्गिङको दिन्थ्यो।
दिन्थ्यो। That was when you were खालि 8 वर्ष हुँदाखेरि फर्स्ट टाइम बाँसुरी समातेको नि?
8-9 वर्ष हुँदाखेरि सायद, 8-9 वर्ष हुँदाखेरि।
त्यतिखेर I heard 2 रुपियाँमा त्यो बाँसुरी बजाउने मान्छेसँग किनेको थियो अरे 2 रुपियाँमा।
त्यो मलाई कति त्यो चाहिँ याद छैन, तर बाँसुरी भने कस्तो अचम्मको फेरि बाजा के किस हिसाबले अब मैले आम सो लकी के बुझ्नु भएन। बाँसुरी it's just look at it, if हेर्नुहोस् न, कस्तो साधारण किसिम एउटा, it's just cylinder pipe जस्तो होइन, अब त्यहाँ 3-4वटा 5-7वटा प्वाल छ, that's simple, बुझ्नु भएन। यस्तो साधारण एउटा सानो बाँसको टुक्राले कसरी मनलाई आनन्द, संसारभरिको न धर्मको कुरा छ, न देशको कुरा छ, न जहाँ जहाँ गएर पनि तपाईँ बाँसुरी बजाएर मान्छेलाई आनन्द दिन सक्नुहुन्छ। That's a big gift, होइन त?
Let's talk about यो इन्ट्रोडक्सन टु बाँसुरी। सुरुमा त्यो एउटा मैले I heard, I also spoke to कतिवटा मनोजको साथीहरूसँग पनि कुरा गरेँ मैले, कति त कमन फ्रेन्ड्सै हुनुहुन्छ होइन, मनोजको फ्यामिली मेम्बर्सहरूसँग कुरा गरेँ।
हजुर हजुर।
फर्स्टमा मनोजले एउटा धुन सुनेको थियो अरे, अनि त्यो धुन चाहिँ खोजिरहेको थियो अरे क्या। Is that true?
Could you repeat that again, just to cut by?
ए, मैले सुनेको चाहिँ मनोजले एउटा सपनामा हो कि कहाँ एउटा धुन आयो अरे दिमागमा, अनि त्यो धुन चाहिँ खोजी गर्न थाल्यो अरे, अनि त्यो धुन पछि गएर बाँसुरीको धुनसँग चाहिँ एकदमै नजिकै पायो अरे क्या।
Ah, okay, yes, good. के खास त मलाई कस्तो भयो भने तपाईँ आज कृष्ण अष्टमी अगेन है, I just such auspicious. मलाई कस्तो भयो भने तपाईँ कहिलेकाहीँ अब तपाईँलाई यस्तो तपाईँ सुतिरहँदाखेरि रातमा कहिलेकाहीँ आधी सुतिया हुन्छ, आधी सपना हो कि विपना हो हुन्छ नि। I'm sure you have experienced that before, no?
हुन्छ, हो, Yeah,
So मलाई चाहिँ त्यो बच्चा हुँदाखेरि जब 8-9 वर्षको, 8 वर्ष होला सायद, त्यस्तो एउटा आवाज मैले सुनेँ कि मेरो कानमा पर्यो, जसले त्यो आवाजले चाहिँ मेरो यो पुरा त्यो सानो केटाको, 8 वर्ष केटाको पुरा संसार नै घुमाइदियो त्यो बेला म है त्यो आवाजले।
त्यो आवाजले।
अनि मलाई त्यो बेला चाहिँ दाइ अझै याद छ कि त्यो के होला त्यो आवाज, यस्तो मिठो, यस्तो अचम्मको आवाज भनेर त्यो कौतूहल चाहिँ भइरह्यो कि अब so what, where is that sound? किन म I'm longing for that sound, the word is coming back again. अनि त्यसलाई हेर्दा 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 मैले कुनै कुरामा पनि त्यो आवाज मैले पाउन सकिनँ, कुनै कुरामा पनि आवाज त्यो पाउन सकिनँ, अहिलेसम्म पनि पाउन सकेको छैन त्यो आवाज। तर what I come to close to that sound is the flute. बुझ्नुभयो कि भएन? सो जब मैले बाँसुरी बजाउँछु म I'm still long for that sound. So that could be a
हामीले अघि सोधेको थियौँ नि यहाँ के लङ्गिङ भनेको के भनेर थुप्रैले एन्सर लेख्नु भएको छ। विक्रम भट्टराई लन्डनबाट उत्सुकता लेख्दै हुनुहुन्छ। प्रशान्त बसन्त लङ्गिङ इज चाहना इन नेपाली भन्दै हुनुहुन्छ। अनुप कार्की चाह भन्दै हुनुहुन्छ। निरज जोशी चाह, राजेन्द्र रोका समानार्थक भन्दै हुनुहुन्छ। विक्रम भट्टराई समर्पण भन्दै हुनुहुन्छ। By the way Pratima Raj Bhandari nice to see you Manoj भाइ भन्दै हुनुहुन्छ। हाम्रो नरेश देव पन्त, you know Naresh Dev Pant, मेरो पुरानो साथी, ऊ समर्पण हो कि भन्दै हुनुहुन्छ। यो त्यसपछि यहाँ थुप्रै गहिराई भन्दै हुनुहुन्छ, कसरी लालसा पनि भन्दै हुनुहुन्छ आवेश कुइकेलले, माधुर्यता पनि हो जस्तो लाग्छ भनेर आवास कुइकेलले भन्दै हुनुहुन्छ। सबैजनाले
Beautiful.
यो उसमा किरातेश्वरमा नारायण के अरे परशुराम तबला पौडेल नेपाली नारायण सङ्गीत प्रतिष्ठान किरातेश्वरमा मनोजको बाँसुरी धेरै सुन्न पाइयो भनेर सम्झँदै पनि हुनुहुन्छ।
No, परशुरामजी.
हजुर, देवाशिष प्रधान दार्जिलिङबाट हेर्दै हुनुहुन्छ। सबैजनालाई thank you so much हेर्नुभएकोमा। मनोज, मलाई म अलिकति इन्फर्मल भइरहेको छु because we are friends outside, so अलिकति इन्फर्मल भइरहेको छु ल है।
Of course, of course. Let's do that.
अनि you can call me तिमी, हामी बाहिर बोलाएको छौँ। अनि मलाई एउटा जान्न मन लागेको चाहिँ म्युजिक यता बाँसुरीसँग इन्ट्रोडक्सन भयो, बाँसुरीसँग अब बिस्तारै मोह बढ्दै थियो, साथीभाइसँग कस्तो हुन्थ्यो त्यतिखेरको इन्भाइरोमेन्ट कस्तो थियो, गेम्सहरू अथवा सकर फुटबल हुन्छ नि, अरू अरू के के मन पर्थ्यो, के के गर्थ्यो, बाँसुरी बाहेक के थियो?
मलाई मेरो बाँसुरीको लगाव चाहिँ कसरी भइदियो भने it's almost it was कहिलेकाहीँ कस्तो हुन्छ रहेछ भने यो जीवनमा आफूले चुज गर्ने हो कि होइन कि इन्स्ट्रुमेन्टले तपाईँलाई चुज गर्छ, बुझ्नु भएन? सो एक हिसाबले
I was about to ask you that. So सङ्गीतले मनोजले बाँसुरीलाई होइन, बाँसुरीले मनोजलाई चुज गर्यो।
exactly, I have no choice, बुझ्नुभयो कि भएन? मलाई कस्तो हुँदो रहेछ भने त्यो बेलामा चाहिँ जुन बेला त्यो त्यस्तो हुँदाखेरि चाहिँ you don't have anywhere your mind.
A
It's another अर्को एउटा इङ्ग्लिस वर्ड भन्छ तपाईँलाई, त्यसको वर्ड चाहिँ पजेस्ड भन्छ क्या।
शब्द
पजेस्ड भनेको भूत लाग्यो भन्छ नि, पजेस्ड, I'm possessed.
त्यो बाँसुरीले त्यस्तै भयो।
त्यस 1 घन्टा होइन, 2 घन्टा होइन, 3 घन्टा होइन, 4 घन्टा होइन, 5 घन्टा होइन, 6 दिनको 15-16 घन्टा चाहिँ अब सुत्दाखेरि पनि त्यो सरगमकै याद हुन्थ्यो। अब तपाईँ बुझ्नुहोस् न कस्तो होला, तपाईँ बिहान अब त्यत्रो बजायो होइन, प्र्याक्टिस गरेँ, बिहान बजाएर अब दिनभरि थाकिरहेको हुन्छ, भोलि I'm already thinking about waking up and practicing again. So त्यो चाहिँ कस्तो हुन्छ, एउटा वरदानै एक हिसाबले।
So that was the devotion.
That was a total devotion, total devotion, total surrender, बुझ्नु भएन? अब त्यसपछि किराँतेश्वर गयो, हाम्रो किराँतेश्वर सङ्गीत आश्रममा मेरो।
किरातेश्वरमा चाहिँ how did you reach there? Because I thought कसैले चाहिँ किरातेश्वरमा पढाउँछ भन्ने बित्तिकै you just left everything and you just ran रे होइन, किरातेश्वरमा सब छोडेर मलाई सिक्नु छ भनेर।
ओ मलाई याद छ, मेरो अब मैले बजाउनु त बजाउँथेँ होइन, लोकगीत गानाहरू यसो बजाउँथेँ। अनि मलाई मेरो कजन, मेरो दाइ ब्रदरले त्यहाँ ओहो किराँतेश्वरमा जाउँ न, त्यहाँ यस्तो त्यहाँ एकजना गुरु हुनुहुन्छ, कस्तो राम्रो बजाउनुहुन्छ त्यस्तो भन्दाखेरि मलाई चाहिँ नि त्यो एक किसिमले I could not hold my के त एकदमै एकदमै एक्साइटेड भयो, एकदमै एक्साइटेड भने मेरो कजनले भनेको त्यो बाँकी सिधा छैन, म दौडिसकेँ।
त्यो एक्साइटमेन्ट।
It's true, true, true thing. I दौडी दौडी गएँ होइन किराँतेश्वरमा माथि, मलाई याद थियो कि माथि हिलमा गएर अनि यसो त्यो आँखी झ्यालबाट यसो हेर्दाखेरि एकजना दाइले तबला बजाइरहनु भएको थियो कि, अनि मैले एकजना गुरुले बाँसुरी सिकाउनुहुन्छ अरे भनेर सुनेको थिएँ भने, हो यहाँ सिकाउँछ तर पछि आऊ, यो दिन आऊ अनि उहाँ गुरु आउनुहुन्छ अनि भने होइन।
ए
त्यसपछि म फर्केँ। पछि गएर जाँदाखेरि मेरो पहिलो पटक मेरो गुरु, मेरो परम गुरु चाहिँ मदनदेव भट्ट, उहाँसँग मेरो भेट भयो।
हजुर,
उहाँ चाहिँ हाम्रो भारतको एकदमै ठुलो सङ्गीतकार बिस्मिल्ला खान भन्ने सहनाई बजाउने उहाँको चेला है।
सनाई चला।
अब त्यसरी मेरो चाहिँ पहिलोचोटि गुरुसँग अब सारेगम सिक्ने मैले वरदान पाएँ। त्यहाँबाट मेरो जर्नी सुरु।
त्यहाँबाट मैले
कतिको गाह्रो हुँदो रहेछ यो शास्त्रीय सङ्गीत अथवा हाम्रो म्युजिक सिक्नको लागि?
अब हेर्नु, शास्त्रीय सङ्गीत भने चाहिँ कस्तो भने, अब शास्त्रीय सङ्गीत, शास्त्रीय, अब of course it's not a हाम्रो त्यो बेलामा चाहिँ, त्यो बेला सबैजना अब सङ्गीतलाई चाहिँ शास्त्रीय सङ्गीत भन्दा त ग्ल्यामरस रूपमा हेर्दैन थियो कि, अझै पनि हेर्दैनन्, किनभने शास्त्रीय सङ्गीत इट्स तपाईँले
हो, इन्टरनेटले दुःख दियो जस्तो छ। अलिकति रोक्यो।
It's good. Okay, म फेरि म अलिकति, that's good.
Now it's good.
Alright. मैले के भने अब शास्त्रीय सङ्गीत सिक्नलाई चाहिँ कस्तो भने त्यसमा अब शास्त्रीय सङ्गीतको गहिराइ अर्कै छ कि, बुझ्नु भएन? शास्त्रीय सङ्गीत भनेको चाहिँ सिम्पल रूपमा भन्दाखेरि चाहिँ it's the music to not, it's not meant to be performed.
Okay.
बुझ्नु भएन?
मैले can I put it like this?
म प्रोग्राम गर्छु।
मैले मेरो सानो दिमागले सोचे अनुसार पहिला पहिला ऋषिमुनिहरूले आफ्नो हृदयबाट भगवान्लाई पुकार्नको लागि गाउने सङ्गीतलाई शास्त्रीय सङ्गीत भन्नु मिल्छ?
एक हिसाबले यस भन्न मिल्छ। यस, शास्त्रीय सङ्गीत भन्न अर्को हिसाबले चाहिँ अब जब तपाईँले मन्त्रहरू पढ्नुहुन्छ नि, एक हिसाबले तपाईँले अब मोनास्ट्रीमा गएर बुद्धिस्ट मन्त्र होस् या अब हिन्दू मन्त्र होस् या एक हिसाबले त्यो त हजारौँ वर्ष अगाडि ध्यान बस्दाखेरि च्यान्ट गर्छ नि। अब एक हिसाबले त सिम्पल फर्ममा हेर्दाखेरि all chants are very simple होइन, तर म्युजिकको हिसाबले हेर्ने हो भने जब अब शास्त्रीय सङ्गीतमा भेरी गहिरेर हेर्नुहुन्छ भने तपाईँको सबै रागहरू हुन्छ नि, त्यसलाई चाहिँ देउतालाई नै इन्भोकलाई फेरि के भन्छ अनदर नेपाली वर्ड,
जो जो अडियन्स हुन्छ उहाँहरूलाई सोधौँला, तर I'm sure उहाँले बुझ्नुहुन्छ।
देउता जगाउनको लागि, जगाउनु that's the word, जगाउनको लागि सङ्गीत गरे नि त्यो शास्त्रीय सङ्गीतको रागहरू राग जस्तो राग भैरव भनौँ नि होइन, राग भैरव राग बिहान तपाईँले जब बजाउनुहुन्छ सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, त्यो जब तपाईँले भैरवलाई समर्पित भएर भैरव भनेको शिव हो नि, शिवको रूप हो नि। जब तपाईँले त्यो ट्रुली बजाउनुहुन्छ, शिवले तपाईँलाई दर्शन, साक्षात् शिवले दर्शन दिन्छ। बुझ्नुभयो कि भएन? त्यो हो। So you have a power to invoke Shiva. जब तपाईँले अब राग त्यही अनुसार राग गणेश, राग, so many rags there. अब राग for rain, raag for fire, raag for healing, this so होइन। त्यही अनुसार अब तपाईँले कति साधना गर्नुहुन्छ त, त्यही साधना अनुसार सिद्धि प्राप्त गर्ने हो, सिद्धि प्राप्त गर्ने हो।
पक्कै पनि। मलाई एउटा जान्न मन लागेको क्या, यदि मनोजको जन्म बौद्धको नजिकै, पशुपतिको नजिकै नभएको भए सायद मनोज अर्कै हुन्थ्यो कि है? मैले भन्नु खोजेको किरातेश्वर भन्ने बित्तिकै कुदेर जान नसक्ने भएको भए।
यो तपाईँले धेरै गहिरो कुरा सोध्नुभयो, बुझ्नुभयो कि भएन? जीवन एक हिसाबले जीवन भन्ने कुरा मान्छेले भन्छ it's a coincidence छ कि, इट्स अर्को हिसाबले हेर्ने भने it's not a coincidence, everything is already plan.
Is planned.
बुझ्नुभयो किन? तपाईँको कृष्णले भनेको छ नि, कृष्णकोमा जाउँ आज, कृष्ण अगेन।
Oh please.
तपाईँ यो कृष्णले अर्जुनलाई के भन्यो, त्यो यो लडाइँको जब कृष्णले अर्जुनले त्यो बाण छोड्न उसलाई
हिचकिचाहट भयो।
उसलाई मेरो गुरुले, मेरो गुरु हो, म कहाँ मेरो गुरुलाई होइन, त्यो बेला कृष्णले भन्छ लडाइँको निर्णय त अल डिसाइडेड बिफोर, सबै कुरा भइसक्यो होइन, सबै तिम्रो लडाइँको निर्णय पनि भइसक्यो, त्यहाँ को मर्ने पनि निर्णय भइसक्यो, त्यो सबै कुरा डिसाइड भइसक्यो। यो सबै तिमी त एउटा सानो एउटा त्यसको पात्र मात्र हो, बुझ्नु भएन? कृष्णले कसरी मिठो भनेको छ है त्यसरी। अब त्यही हिसाबले हेर्ने हो भने हाम्रो तपाईँको जीवन, मेरो जीवन, एभ्री अब त कतिजना दर्शक, हाम्रो दर्शकहरू यहाँ हुनुहुन्छ जापानबाट, Australia, they each has their own life. They each have their, in their hand there is a Krishna in their heart. And तपाईँले जुन त्यो हरेक दिनमा कति कुरा निर्णय गर्नुहुन्छ त्यो अर्जुन भएर गर्नुहुन्छ, बुझ्नुभयो कि भएन? अब it's up to you.
मैले एउटा कुरा थपेँ ल मनोज, मैले एउटा कुरा थपेँ ल। गीतामा कृष्णले अर्जुनलाई यो पनि भन्नुभएको छ, अथवा यो पनि भयो कि भगवान् श्री कृष्णको विराट रूप हेर्नको लागि चाहिँ, देख्नको लागि अर्जुनलाई दिव्य नेत्र दिनुभयो क्या। त्यो नेत्रले मात्र उसले अर्जुनले चाहिँ भगवान् श्री कृष्णको विराट रूप देख्न सक्यो। त्यसैले हामीले त्यतिकै देख्न सक्दैनौँ, हामीले पनि त्यो दिव्य नेत्रलाई जगाउनु पर्यो।
हो, तपाईँले ठिक कुरा गर्नुभयो। दिव्य, अब दिव्य नेत्र, दिव्य नेत्र, दिव्य दृष्टि भन्छ नि, दिव्य दृष्टि जुन भगवान्ले दिनुभयो, भगवान्ले श्रीकृष्णलाई, भगवान् श्रीकृष्णले अर्जुनलाई ल तिमी मेरो म को हो तिमी हेर्छौ ल भनेर दिनुभयो। जब दिँदाखेरि त्यो I love that picture के, त्यो अर्जुनले यसो गरिरहेछ नि, साक्षात् त्यहाँ दर्शन दिनुभएको, अनि करोडौँ अरबौँ सूर्यहरूको ऊर्जा, अनि त्यो दिव्य दृष्टिबाट पनि उसले अर्जुनले त्यो he barely can see it के, बुझ्नु भएन? It's such a, I love त्यो पिक्चर, त्यो दिव्य दृष्टिको picture, I love it so much. Anyway, we're talking, we're getting deeper in the going.
No, I mean, I'm enjoying.
Mahabharata.
I'm sure हाम्रो जसले हेर्दै हुनुहुन्छ अहिले हाम्रो मनिष हुनुहुन्छ क्यालिफोर्नियाबाटै, सेम सिटी।
ए, वाउ, क्यालिफोर्नियामा।
कुन चाहिँ सिटीमा तपाईँ भनेर मनोजलाई सोध्दैछ होइन?
म चाहिँ यहाँ Santa Cruz, which is very close to Silicon Valley, तपाईँलाई थाहा होला। सान्ता क्रुज सान फ्रान्सिस्कोबाट about an hour south.
अनि अर्को यहाँ Sudha Risal is, she is watching us from Timor. पहिला पहिला यो Timor Leste भन्ने हुनुहुन्छ।
Timor,
So there people all around the world.
Timor भने कहाँ?
पहिला पहिला हामीले त्यो इस्ट टिमोर, इस्ट टिमोर भनेर सुन्थ्यौँ नि, सायद त्यहीँ होला।
ए
सुधाजीले भन्नुहुन्छ है, ब्युटिफुल भन्दै हुनुहुन्छ। मलाई एउटा अहिलेको त्यो रागको कुरा गर्नु मन लाग्यो क्या, रागको क्या। त्यो राग बजाउँदाखेरि अघि मनोजले भनेको जस्तै साँझको राग हुन्छ, बिहानको राग हुन्छ, खुसीको, दुःखको। त्यो सुन्ने मान्छेलाई हामीलाई त त्यो फिल हुन्छ होइन कि त्यो दुःखको राग हो अथवा खुसीको राग हो भनेर। बजाउने मान्छेलाई कस्तो हुन्छ?
हजुर। बजाउने मान्छेलाई कस्तो, त्यही अब एक हिसाबले हेर्ने हो भने अब मेरो पर्सनल जर्नी चाहिँ कस्तो छ भने मेरो चाहिँ सधैँ I always look for a silence between the notes,
okay,
बुझ्नु भएन? जब तपाईँले अब म अलिकति अलिकति तपाईँलाई जब तपाईँलाई जुन पज छ नि बिचमा, जुन नोटको पज छ, that's where the magic is, बुझ्नुभयो?
हुन्छ, प्लिज। हजुर।
त्यो बिच बिचमा पज छ नि, त्यहाँ चाहिँ त्यो तपाईँमा त्यहाँ त्यसमा चाहिँ मेरो विचारमा त्यो साइलेन्सलाई हामीले जुन शून्यतालाई कसरी इन्हान्स गर्ने, त्यो रागमा पनि त्यो अब तपाईँले सा लगाउनुहुन्छ नि त्यहाँ मजाले, एक हिसाबले हेर्ने हो भने त्यो सामा तपाईँले ओम सुन्नुहुन्छ, ओम सुन्नुहोस्, धेरै त गहिराइमा सुन्नुहोस् होइन। ओम नाद ब्रह्म भन्छ नि, तपाईँले यो वर्ड थाहा छ कि छैन? नाद ब्रह्म यो कारण जब तपाईँ गाउनुहोस्, बजाउनुहोस्, it's all comes from Om. Om Mani Padme Hum भन्नुहुन्छ या ओम नमः शिवाय भन्नुहुन्छ, त्यही कुरा हो, बुझ्नु भएन? अल्लाह भन्नुहुन्छ कि अल्लाह, एक हिसाबले सबै एउटै कुरा हो। हामीले अब डिफ्रेन्ट डिफ्रेन्ट बक्समा राखिदिएका छौँ, एक हिसाबले त it's all same thing.
मलाई एउटा इन्सिडेन्ट भन्न मन लाग्यो क्या। मैले एउटा किताब पढेको थिएँ।
हजुर।
It's called Proof of Heaven. यो
Proof of Heaven.
Alexander Ibanez भन्ने एउटा न्युरो सर्जन अमेरिकन, उसले लेखेको। ऊ चाहिँ एकदमै नास्तिक थियो, भगवान्मा विश्वास नराख्ने, कोही पनि भगवान्मा विश्वास नराख्ने, क्रिस्चियन होस् या मुसलमान होस् या हिन्दू होस्, कुनै पनि विश्वास नराख्ने। तर उसको एउटा सानो इन्सिडेन्टले गरेर ऊ कोमामा गयो 10 दिन। अनि 10 दिनपछि उसलाई होसमा आयो। होसमा आइसकेपछि उसले किताब लेख्यो होइन, यो प्रुफ अफ हेभन भन्ने। अनि उसले चाहिँ के भन्यो भने, त्यो किताबमा चाहिँ के लेखेको छ भने, अब छोटकरीमा भन्दाखेरि चाहिँ उसलाई जब होस आएर ऊ जब बिउज्यो नि, बिउजिँदाखेरि चाहिँ सुरुमा चाहिँ एकदम अन्धकार थियो अरे, निष्पष्ट अँध्यारो, यति अनन्त अनन्तसम्म अँध्यारो। धेरै समय त्यहाँ बिताएपछि एउटा लाइट आएर उसलाई लिएर गयो अरे, रमाइलो सुन्दर बगैँचामा पुग्यो अरे। यस्तो यस्तो कलर्सहरू थियो अरे त्यहाँ, जुन कलर्सहरू हामीले पृथ्वीमा देखेकै छैनौँ अरे क्या। र त्यहाँ एउटा सङ्गीतको धुन बजिरहेको थियो अरे, त्यो सङ्गीतको धुन चाहिँ ओम थियो अरे।
Oh. Wow.
अनि त्यो सुनेर उसलाई हिन्दू पनि होइन, उसलाई त्यसको बारेमा केही थाहा पनि छैन, तर उसलाई ओम चाहिँ उसले सुन्यो क्या। त्यो बेला ऊ फर्केर आएर उसले किताब लेख्दाखेरि उसले लेखेको त्यो ओम थियो भनेर। सो यो अचम्मको कुरा नि है।
कस्तो Proof of Heaven. Proof of Heaven.
Proof of Heaven. यो
राइटरको नाम एकचोटि फेरि भन्नुहोस् त।
Alexander Ibanez. I'll send you the link, म लिङ्क पठाइदिन्छु त्यो किताबको।
Thank you. Thank you. That's interesting.
हामीलाई थुप्रैले हेर्दै हुनुहुन्छ, धेरैजना युट्युबमा, फेसबुकमा सबैजना जोडिँदै हुनुहुन्छ। सबैलाई रमाइलो कस्तो लागिरहेछ कुराकानी लेख्नु नबिर्सिनु होला। हेर्दै हुनुहुन्छ दिपेश सो, म दिपेश र मनोज, हामी कुरा गरिरहेको छौँ पुरानो पुरानो कुरा, नयाँ कुरा, म्युजिकको बारेमा। When you create music, Manoj त मनोजको यो भनौँ न आफ्नो क्रिएसनबाट ग्रामीमा नोमिनेसनमा परिसकेको हामी सबैको गर्वको कुरा, त्यसको बारेमा अलिकति पछि आउँछु। तर I just want to ask you, when you create music, what comes in your mind? के चाहिँ हुन्छ दिमागमा चाहिँ, के चाहिँ सोध्छौ मैले जब म्युजिक बनाउँछु? त्यो आफै आउँछ कि अथवा do you literally have to, हुन्छ नि, म चाहिँ अब म्युजिक क्रिएट गर्छु भन्नुपर्छ कि, त्यो प्रोसेस के हुन्छ?
मेरो लागि चाहिँ मेरो प्रोसेस चाहिँ कस्तो छ भने, अब म यहाँ मेरो घर भनौँ न, यहाँ अहिले I'm just surrounded by so many music instrument के। जता हेरे पनि यता हार्मोनियम छ, त्यता गिटार छ, त्यता फेरि फेरि म अब धेरै जसो हरेक वर्ष 60-70वटा डिफ्रेन्ट डिफ्रेन्ट सिटिजमा जान्छु all over the world होइन। अनि मेरो गोल चाहिँ के छ भने I always get something locally from there, instrumental wise हुन्छ नि। कहिले कहिले अब जस्तै for example this instrument called charango होइन, it's beautiful.
A, that's not ukulele? Okay.
It's not a ukulele. Ukulele यो चराङ्गो भन्छ यसलाई चाहिँ। यो चाहिँ साउथ, मैले चिले भन्ने देश गएको थिएँ है, त्यहाँ गएर लिएँ। And has a beautiful sound. त्यही अनुसार मलाई अर्को इन्स्ट्रुमेन्ट तपाईँलाई देखाउँछु है। Where is it? It's
मनोजको इन्स्ट्रुमेन्टै इन्स्ट्रुमेन्ट छ त्यहाँ।
यो चाहिँ अफ्रिकाको हो कि, अफ्रिका, यसलाई कलम्बा भन्छ।
ए ए ए ए so how do you play that?
अनि खास यसको सुन्नुहोस् है यसको। अनि यता मैले कसरी कम्पोज गरेँ भने, अब म संसारभरि जान्छु, संसारहरूको विभिन्न कल्चर र सङ्गीतहरूको लाई बुझ्छु होइन। अनि त्यहाँ अब यो चाहिँ ओरिजिनली फ्रम अफ्रिका, तर यो चाहिँ यो बनेको चाहिँ जर्मनीमा बनेको है। यसको सुन्नुहोस् है आवाज कस्तो सिम्पल छ तर it's beautiful sound. Trayambakam यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षममृतात् मृत्योर्मुक्षममृतात्। नाइस होइन? रूपक बुझ्नु भएन? आफूले अब कम्पोज गर्दाखेरि त्यस्तो बुझ्नु भएन। अब जब मैले न्यु अब त्यो बच्चालाई सानो नयाँ खेलाउन दिए जस्तो कि, बुझ्नु भएन? So it's I feel so excited and I अनि कम्पोज गर्दाखेरि अब it's almost I feel like मैले भने नि, it's not the you choose the instrument, the instrument chooses you. अब and every instrument I take it as a blessing के, बुझ्नु भएन? आशीर्वादको रूपमा। अनि उसले तिमीलाई के दिन्छ त, यो इन्स्ट्रुमेन्टबाट के आउँछ, बुझ्नु भएन? अब मैले ए ल भनेर वास्तै नगरेर एक कुनामा फालेर राख्यो भने त त्यसमा केही आउँदैन नि। तर ए ओहो, यो ध्यान गर्नु पऱ्यो नि होइन, भित्र मनबाट राख्नु के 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 बोल्दैछ त यो इन्स्ट्रुमेन्टले, अनि त्यहाँबाट डायलग सुरु हुन्छ, बुझ्नु भएन? So you need to listen, you need to तपाईँले सुन्ने, कानबाट सुन्ने होइन कि, कानबाट सुनेर यता उडाउने धेरै छन् नि, तर तपाईँको भित्री आत्माबाट सुन्नु पऱ्यो।
मनबाट
भित्री आत्माबाट सुन्नुभयो भने एभ्रिथिङ, तपाईँको everything, every moment is always music, बुझ्नुभयो कि भएन? तपाईँ doesn't matter where you are, तपाईँलाई एकदमै डर लागिरहेछ, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, तपाईँलाई जीवनमा एकदमै अप्ठ्यारो, अहिले कतिजना अहिले कोभिडले गर्दाखेरि कति मान्छेलाई गाह्रो छ अहिले होइन।
भेरी
तर जुन जुन जब तपाईँलाई त्यो खानमा सिद्धि प्राप्त हुन्छ, त्यसपछि it's everywhere is music, you are so protected, कोहीसँग पनि डराउनु पर्दैन, किन जहाँ गयो भने तपाईँलाई you are protected, बुझ्नुभयो कि भएन? मलाई त्यस्तो लाग्छ कि एक हिसाबले, किन मेरो जिन्दगी नै जस्तो छ। मैले अब सानो त्यो बाँसुरी 2 रुपियाँको बाँसुरी बजाएर मैले हिँडेँ होइन, तर मलाई एउटा विश्वास चाहिँ के थिएन, म जहाँ जस्तो जाउँ कृष्ण, भगवान् कृष्ण, हाम्रो भगवान् शिव, बुद्धको सधैँ आशीर्वाद हुनेछ भन्ने मलाई लाग्छ र सधैँ हुन्छ कि मलाई त्यो I know that.
यो म्युजिक भनेको it's not just हामीले मान्छेले मात्रै क्रिएट गरेको होइन होला है, एउटा त्यो डिभाइन पावर हुन्छ नि, त्यो दैवी शक्ति भनेर भनिन्छ नि नेपालीमा, उनीहरूले क्रिएट गरेको होला है। किनभने यति पावरफुल टुल त हाम्रो सायद बसमै छैन होला, हामीले गर्नै सक्दैनौँ होला कि।
होइन, एक हिसाबले हेर्ने music it's a gift. तपाईँले अब भगवान् तपाईँले भन्नुभयो जीवनको अर्थ के भन्नुभयो होइन, भगवान् पनि मान्छेले अब ल भगवान् आऊ भनेर कसैले देखेको त छैन नि होइन।
छैन।
You don't have a proof, nobody taken a big documentary about God just coming from the sky नि। तर म्युजिक पनि एक हिसाबले त्यही हो कि, किनभने भगवान् भन्ने कुरा देख्ने भनेको you need the Divya दृष्टि, and music is the tool To have that Divya Drishti, to get the glimpse of divinity.
Let me share my एउटा एक्सपिरियन्स ल, जो जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई। I think it was 2 years back, I got a call from Manoj.
हजुर।
मनोजले चाहिँ मेरो कन्सर्ट हुँदैछ सिडनीमा, why don't you come भनेर मलाई र सिद्धार्थलाई, मेरो साथीलाई बोलायो। हामी गयौँ मनोजको कन्सर्ट हेर्न। It was Wednesday night. Wednesday night सिटीमा थियो र नर्मली वेन्सडे नाइट अब सिटी खाली नै हुन्छ। सो we thought like सानो 50-60 जना अट्ने मान्छेको कन्सर्ट होला भनेर हामी गयौँ। त्यहाँ जाँदाखेरि थाहा भयो कि त्यो हल त घट्यो पनि 3-4 हजार मान्छे अट्नेको हल रहेछ। हल फुल प्याक थियो, वेन्सडे नाइट प्याक थियो। नेपाली हामी दुईजना मात्रै थियो, म र सिद्धार्थ। र जब मनोज र उसको ब्यान्डले बजाउन सुरु गर्यो, सबैजनाले सँगै गाए। हामी दुईजना मात्रै एकअर्काको मुख हेरिरहेको थियौँ। त्यतिखेर चाहिँ हामीलाई रियलाइज भयो, I think हामीले पछि भेटेर तिमीलाई भन्यो पनि हामीले होइन, त्यतिखेर रियलाइज भयो कि हामीलाई त थाहै थिएन रहेछ मनोज कहाँबाट कहाँ पुगिसकेको रहेछ, कति धेरै लाखौँ लाख नन नेपालीहरूको मनमा बास पाइसकेको रहेछ, नेपाललाई कसरी चिनाइरहेको रहेछ। हामीले चाहिँ बरु मनोजलाई चिनेको रहेन रहेछौँ जस्तो मलाई चाहिँ फिल भयो क्या। कहिलेकाहीँ तिमीलाई त्यस्तो लाग्छ, मलाई मेरै घरमा अलिकति नचिनेको हो कि? मनोज, इन्टरनेटले अलिकति दुःख दियो जस्तो छ।
ए,
मनोज, सुनिरहेको छौ?
सुनिरहेको छु, सुनिरहेको छु, सुनिरहेको छु, सुने। मलाई अब तपाईँले मलाई हाँस उठ्छ यो कुरा सुन्दाखेरि। मलाई याद छ, you came to the concert and मलाई अर्को कुरा तिमी अब तिमी भन्छु है तिमीलाई, साथी हो तिमी मेरो।
Yes please, of course, साथी नै हो नि।
तिमी अब हिट्स एफएममा काम गर्दाखेरि पनि I remember के very clearly how amazing you were.
हो।
अनि जीवनमा चाहिँ कस्तो हुँदो रहेछ भने अब आकाङ्क्षा, इच्छा, बुझेन, ambition, because we are driven towards that. जब तपाईँ जन्मिन्छौँ, तपाईँको बुवा आमाले धेरै पैसा कमाउनुपर्छ, डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ। It's all about, it's बच्चादेखि नै ब्लु प्रिन्टमा नि तपाईँलाई त्यो भन्ने हुन्छ, you need to take care, you need to take care. अनि स्पेसली अब हामी अब धेरै जसो हामी त धेरै सम्पन्न परिवारमा जन्मेको त होइन नि, होइन?
होइन,
हामी स्ट्रगल गरेर हामीले धेरै स्ट्रगल गरेका छौँ। अब एक हिसाबले धेरैजना नेपाली दाजुभाइहरूलाई त्यो we all go through with it के, बुझ्नु भएन? एन्ड मलाई मेरो पर्सनल लाइफमा चाहिँ मलाई कस्तो फिल भयो भने म जब शास्त्रीय सङ्गीतबाट अलिकति पप म्युजिक, बुझ्नु भएन, अलिकतितिर लाग्न थालेँ, त्यो बेलामा मैले कस्तो आर्ट कस्तो कुराहरू पनि देखेँ भने मान्छेहरू they really drawn by fame. It's all about fame, all about how many people follow them, all about how many people, it's एक हिसाबले चाहिँ it's not about the real thing, it's about your appearance, बुझ्नु भएन?
त्यो खालि त्यो बाहिरको ग्लिटर्स भनौँ न, टल्किने चिजहरू मात्र।
ग्लिटर यस्तो किन यो कलियुगमा भगवान् कृष्णले भन्नुभएको छ नि, कलियुग, it's a total Kaliyug. यता हेर्नुहोस् न, यस्तो कलियुगमा के भनेको छ त्यो, it's you can see that.
Exactly.
त्यसकारण त्यो हिसाबले चाहिँ मलाई I'm very thankful that I saw that when I was young, in my teen, बुझ्नु भएन? So I was not seduced by that at all. So अनि मेरो जब म अमेरिका आएँ, अब पहिला जब विदेश जान थालेँ, होइन, मैले यहाँ पनि त्यही देखेँ कि, बुझ्नु भएन? हलिउड गएँ, हलिउडतिर देखेँ, it's people wants to get seen, they want to be seen. I mean, of course यो बच्चादेखि नै टेलिभिजनबाट आमा बाउले तिमी यस्तो गर, तिमी यस्तो गर, त्यो दिमाग राखेपछि मान्छे त्यस्तो भइहाल्छ नि, होइन?
हो।
सो तर मलाई चाहिँ कस्तो फिलिङ हुन्थ्यो भने कसै मान्छेको अगाडि आउँदाखेरि I could clearly see where is coming from के। नमस्ते गर्छौँ नि हामी, नमस्तेको अर्थ के थाहा छ तपाईँलाई?
छैन,
कमान,
होइन, म I want you to hear from you.
नमस्तेको अर्थ कस्तो मिठो छ हेर्नुहोस्। नमस्ते भन्नु, अब हेलो भन्नुहुन्छ नि, हेलो how are you, हात मिलाउनुहुन्छ हरेक। तर नमस्तेको अर्थ चाहिँ, यसको रियल अर्थ चाहिँ नि, म भित्रको भगवान्ले तपाईँभित्रको भगवान्लाई अनर गर्छ। That's the meaning of namaste. बुझ्नु भएन? It goes beyond physical. It's not about what status you are, what it's नमस्ते भन्दाखेरि त्यो मिठो त्यस्तो अर्थ छ कि नमस्तेको अर्थ। तर हामीले बिर्स्या छौँ हाम्रो नमस्तेको अर्थ। तपाईँले नमस्ते गर्दाखेरि नमस्तेको हामीले अर्थ त टोटल्ली बिर्स्या छौँ। मैले यहाँ आएर सिकेँ नमस्तेको अर्थ। ओहो, हाम्रो आफ्नो देशको आफ्नो यस्तो यस्तो मिनिङ रहेछ, बुझ्नु भएन? हाम्रो सङ्गीत, म बाँसुरी बजाउँछु, ओहो, त्यो रागमा त्यो एउटा राग बज्दाखेरि त्यो नि र त्यो गलाई किन लामो बजाउनु पर्दो रहेछ, त्यसको अर्थ it's amazing. हाम्रो कल्चरमा यति ज्ञान छ कि, यति ज्ञान छ कि मैले यहाँ आएर घरसँगैको मन्दिरलाई वास्ता हुँदैन भन्छ नि। Exactly, that's what it is. I've learned. अनि यहाँ आएर मलाई आँखा छर्लङ्ग कि ओहो। त्यसकारण त्यो हिसाबले चाहिँ म I was not really, I felt like I was chose to be Manoj.
Exactly.
And my goal was spread the essence of our existence. The Buddhaले के भन्नुभयो, हाम्रो भगवान् बुद्धले के सिकाउनु भएको छ, भगवान् कृष्णले के सिकाउनु भएको छ, भगवान् शिवले के सिकाउनु भएको छ, त्यो संसारभरि छर्ने बाँसुरीको मार्फत चाहिँ मलाई वरदान दिनुभएको छ। That's what I feel. So in that sense, I really don't care. हाम्रो किनभने हाम्रो नेपाली दाजुभाइहरू त बुझिहाल्छ नि पछि। That's gonna come to them. So my goal is to spread more in a different place. So मेरो जीवन भएसम्म म त्यो काममा म लागि नै रहन्छु। That's my commitment for you all.
Thank you so much. त्यो कमिटमेन्ट मलाई मात्र भन्दा पनि आज जो जसलाई हेर्दै हुनुहुन्छ र संसारमा जति पनि मनुष्यहरू छौँ उहाँहरू सबैको लागि। र एउटा कुरा मनोज, मलाई भन्न मन लागेको चाहिँ अहिले there are so many non-Nepali speaking people watching us, and I'm sure they don't understand what we are talking about. So can I request to play something for them also? No pressure. फेरि अड्क्यो इन्टरनेट। भयो।
मेरो त होइन नि, होइन? It must be yours.
I don't know कसको।
ठिक छ?
ल, ठिक छ।
That's good.
It's all good. So there are a lot of So there's one Agneta Ekstrom.
Okay.
I can't even pronounce well. I'm so sorry if I pronounce your name wrong. So I just said I just wanted to request Manoj to play something for us. So especially for people who doesn't understand Nepali, because I'm sure you don't understand what we're talking about. We're just talking about life and fame and, you know.
Agneta from Sisa, are you? Yeah, thank you so much for joining. Dipesh is a dear friend of mine from Kathmandu. When I was, 20 years ago, Dipesh used to work in this very famous radio station called Hits FM, and I used to go there sometime. And you know, life, how now he lives in Australia in Sydney, and I'm here in Santa Cruz, and it's nice to reconnect with him in a very different way. And he has requested me to play something for you because you probably didn't understand what we are talking about. But you know, again, you know, it's.
Manoj, before you play, I just want to read something here from Lynn Woolard.
Smiles and laughter are beautiful language, no translation needed. Thank you so much.
That's right.
Yeah.
That's exactly the point. That's the point.
And if we add a little bit of music on top of smile and laughter, I think that'll be really nice, isn't it?
Okay, that's it. What about I sing a Nepali song for you guys? It's a very beautiful song, right?
Oh, of course.
It's called Samjhana. I just wrote it a couple of weeks ago. Samjhana means, this basically means to remember. Is that right, Dipesh? But in my sense, Samjhana means divine remembrance. Divine remembrance, the deeper, you know? Samjhana. Could you, if you can say it, Samjhana, yes. केही छैन अब मनमा, केवल तिम्रो सम्झना। केही छैन अब मनमा, केवल तिम्रो सम्झना, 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 सम्झना। कुन गाउँ कुन सहर, कुन घाउ कुन खबर, केही रहेन अब रहर, केही रहेन अब रहर, केवल तिम्रो सम्झना, ओ सम्झना, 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 सम्झना। कति सुन्नु दैनिक खबर, कति सुन्नु दैनिक खबर, मान्छेहरूको हेरेको नजर, कति सुन्नु दैनिक खबर, मान्छेहरूको हेरेको नजर, झुटो सपना अनि डरको महल, झुटो सपना अनि डरको महल, झुटो सपना अनि डरको महल। This is for Krishna. तिमी नै छौ बाटो घर, तिमी नै छौ बाटो घर, केवल तिम्रो सम्झना, ओ सम्झना, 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 ओ सम्झना, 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 सम्झना। ए चरी कहाँ तिम्रो घर, बादल पारीको त्यो सहर, ए चरी कहाँ तिम्रो घर, बादल पारीको त्यो सहर, नभुल्नु है बाटो घर, सम्झनु है यो गीतको लहर, सम्झनु है यो गीतको लहर, केवल तिम्रो सम्झना हो, सम्झना, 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 सम्झना। केही छैन अब मनमा, केवल तिम्रो सम्झना। केही छैन अब मनमा। It means I don't have anything in my heart anymore but your remembrance. I don't have any desire. I don't have any desire in my heart but your remembrance. It's beautiful. It's very beautiful. As it talks about Krishna. It talks about a divine grace. So thank you, thank you, thank you.
And thank you so much, Manoj. And today it's Krishna's birthday today. It's a very auspicious day for us, especially for people who follow Krishna. यो कृष्णको कुरा गर्दाखेरि म्युजिक मात्र होइन, उनको ज्ञान, उनले सिकाएको बाटो, जसरी जीवन जिउनुपर्छ भनेर हामी सबैले फलो गर्दै कति राम्रो हुन्थ्यो होला है।
It's interesting. त्यो तपाईँको गर्थ्यो होला, हुन्थ्यो होला भन्ने कुरा छ नि, should have been, would have been, could have been भन्ने कुरा it's always gonna be there के, बुझ्नु भएन? यो कलियुगको कुरा हो कि, बुझ्नु भएन? त्यसकारण फलो गर्ने भन्ने कुरा तपाईँको it's a gift के, बुझ्नुभयो? मेरो लागि मैले बाँसुरी बजाएँ नि, त्यो एउटा आशीर्वाद मैले पाएँ। त्यसकारण जीवनमा धेरै कुराले तपाईँलाई अल्मल्याउँछ। Especially if you watch television too much, you're gone. बुझ्नुभयो कि भएन? सो किनभने टेलिभिजनले के गर्छ भने मान्छेलाई एकतर्फी मात्र कुरा गर्छ कि, बुझ्नु भएन? बुझ्नु भएन? त्यसकारण अब आध्यात्मिक प्रेम भन्ने कुरा धेरै जुनीबाट लिएर आउनुपर्छ। प्लस अब कुनै बेला तपाईँमा यस्तो पनि हुनसक्छ कि जब तपाईँ चाहिँ कुनै मन्दिरमा जानुहुन्छ या कुनै धाममा जानुहुन्छ, अब कुनै बेला यस्तो हुनसक्छ कि split of second you can have that access just like that. त्यो बेलामा तपाईँको सम्पूर्ण त्यो जीवन नै चेन्ज हुन्छ कि तपाईँको। त्यो तपाईँले एक्सपिरियन्स गर्नुभएको छ? Have you ever have something like that? Like something you are struggling so hard, nothing is moving, your life is just falling apart, everything is going bad, and suddenly there's a light you'll see, there's a hope you'll see. होइन? त्यो धेरैजनाले एक्सपिरियन्स गरेको छ। म त I almost every day I experience that. But do you have to realize, you have to have an eye to see that. त्यो आँखा त हुनु पऱ्यो नि के तपाईँ। So tell me something about your that something that you have to have. You had.
मलाई चाहिँ अहिले अघि हामीले अफ एयरमा कुरा गरेको जस्तो, I was talking to Manoj off एयरमा, now I am in a age where I have started thinking about myself, not myself as in who am I भन्दा पनि मैले प्रश्न गर्न थालेँ कि हाम्रो जन्म किन हुन्छ, हामी मानिस को हौँ, मरेपछि के हुन्छ, जन्मिनु अघि के थियो, हाम्रो सब हरेकको कारण। र त्यसको उत्तरहरू अहिले मैले सबै भेटिसकेँ त म भन्दिनँ, तर गीतामा त्यसको उत्तर छ भनेर चाहिँ विश्वस्त भएँ म।
इन्ट्रेस्टिङ, भन्नुहोस् त, सुनाउनुहोस्। I would love to know more.
यो तिम्रो अगाडि, यो इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो होला है।
होइन, कहाँ, मलाई त केही थाहा छैन नि। All I know is I can just play couple notes of bansuri. That's it.
So what I feel is, मैले बुझेअनुसार, मैले जानेअनुसार हिन्दू धर्म धर्म होइन, त्यो संस्कार हो। हाम्रो धर्म, हामी जे मान्छौँ, धर्म भनेको जे धारण गरिन्छ त्यो नै धर्म हो। सत्य बोल्नु, अरूलाई हानि नपुर्याउनु, अरूलाई दुःख नदिनु, भगवान्लाई आधार गर्नु, त्यो सबै धर्म हो। एकअर्कालाई सहयोग गर्नु, त्यो नै धर्म हो। त्योभन्दा ठुलो धर्म अरू केही छैन। र विभिन्न योगहरूबाट परमात्मासँग हाम्रो मिलन हुन्छ वा भनौँ हामीले मोक्ष प्राप्त गर्छौँ। यो हामी मर्त्यलोकमा आउँदाखेरि, यो पनि मैले बुझेको, यो एकदमै साधारण कुरा मैले बुझेको मात्रै, अलिअलि मैले बुझेको, अलिअलि भन्न खोजेको। म यसमा जान्ने, म गुरु त्यस्तो केही होइन। मैले अघि भने मनोजको अगाडि यो कुरा गर्दाखेरि इन्द्रको अगाडि स्वर्गको बयान जस्तो हुन्छ, तर मैले बुझेअनुसार यो हामी जब मर्त्यलोकमा आउँछौँ, यो हाम्रो परीक्षा हो। कति अङ्ग्रेजी फिल्महरूमा राम्रोसँग देखाएको छ, जुन हामी आफैले अङ्ग्रेजी फिल्महरू हेर्छौँ, मनोजले भनेको जस्तै अङ्ग्रेजी चलचित्र अनि टेलिभिजनमा आएको धेरै कुराहरू हेर्छौँ, तर हामीले आफूभित्र हेर्दैनौँ होला। मेट्रिक्स भन्ने there is a movie. यो मेट्रिक्समा चाहिँ कियानु रिभ्स, उसले, उसको क्यारेक्टरले चाहिँ जब त्यो स्यामुअल ज्याक्सन होइन, उसँग चाहिँ कुरा गर्दाखेरि त्यो स्यामुअल ज्याक्सनले भन्छ कि यो अहिले जे देखिरहेको छ त्यो त मेट्रिक्स हो, रियालिटी is अर्कै छ भनेर देखाउँछ नि मेट्रिक्स भन्ने मुभीमा। त्यस्तै कृष्ण भगवान्ले पनि अर्जुनलाई महाभारतको युद्ध सुरु हुनुभन्दा केही अगाडि भनेको थियो कि यो जे देखिरहेछौ, अघि हामीले कुरा गरेको थियो नि, म त अब हान्ने सक्दिनँ, मेरो गुरुलाई कसरी हान्ने, मेरो कजनलाई कसरी मार्ने मैले भन्दाखेरि यो त माया हो, रियालिटी त डिफ्रेन्ट छ, यो सबै त माया हो, यो सबै मैले रचेको हो, म नै सबैको सुरुवात हुँ, म सुरुभन्दा अगाडि थिएँ र म अन्त्यपछि पनि रहिरहनेछु। मैले नै यो खोला नाला पहाड झरना मैले नै बनाएको हुँ, म नै यो बनाउनु, म नै ब्रह्मा बनेर यो बनाउँछु र म नै रुद्र बनेर यसलाई भत्काउँछु, ताकि मनुष्यहरूले मौका पाओस् यो मर्त्यलोकबाट मोक्ष पाउने। हामीले आउँछौँ यहाँ, हामीले आफ्नो अहिले यो हाम्रो परीक्षा हो, मनोज र मेरो परीक्षा हो कि हामीलाई यसरी राखिदिइरहेको छ, हामीले के बोल्छौँ, मान्छेसँग कसरी व्यवहार गर्छौँ, अरू मान्छेलाई कसरी सम्बोधन गर्छौँ अथवा सहयोग गर्छ कि गर्दैनौँ, यो सबै हाम्रो कहिले दाजुभाइको बिचमा राखिदिन्छ, कहिले साथीभाइको बिचमा, कहिले आफन्तहरूको बिचमा राखिदिन्छ, कहिले चिन्दै नचिनेको मान्छेहरूको बिचमा। त्यो सबै टेस्ट हो। यो टेस्ट सकिसकेपछि जब हाम्रो मार्क्स दिन्छ नि, त्यतिखेर के गरी पास भयो भने you don't have to come back. So तिमीले मोक्ष पाउँछौ, तिमी सधैँ परमात्मामा विलीन हुन्छौ। तर तिमीले तिम्रो अधुरा इच्छाहरू भए, तिम्रो यो जुनीमा गर्न नसकेको कर्महरू बाँकी भए र तिमी फेल भए, तिमी फेरि आएर त्यो साइकल चलिरहन्छ। मैले बुझेको त्यही हो। र यो पार गर्नुको लागि केही योगहरू छ, जस्तै भक्ति योग, परमात्माको नाम, यदि तिमीलाई केही गर्नु आउँदैन भने पनि परमात्माको नाम लिएर तिमीले भक्त बनेर गर्यो भने परमात्माले तिम्रो सबै गल्ती माफ गरेर उसले स्वीकार्छ भन्ने एउटा भक्ति योग छ, कर्मयोग छ, होइन? कर्मयोगको सायद प्रतीक घोडा होला भक्ति योग। मैले बुझेको यस्तै यस्तै सानो सानो कुराहरू। मनोजलाई कस्तो लाग्यो?
धेरै राम्रो। मैले धेरै कुरा सिकेँ आज। धेरै कुरा सिकेँ। होइन, मलाई चाहिँ कस्तो, अब अन्त हाम्रो फेरि हिन्दू धर्म भन्छ नि, धर्म तपाईँले भन्नुभयो, सनातन धर्म भन्छन्, होइन? तर एक हिसाबले हेर्ने हो भने यो हाम्रो जुन संस्कृति छ, it's goes beyond the religion के, बुझ्नु भएन? रिलिजन भन्ने त पछि मान्छेले बनाएको हो, बुझेन? To make us separate, बुझेन? उसले चाहिँ, it's all comes to the love के। If you look at in the bigger picture, बिटल्सले love भने नि, imagine there is no heaven, बुझ्नु भएन? तपाईँ र मेरो बिचमा एउटा माया अनि रेस्पेक्ट छ भने, होइन, रेस्पेक्ट छ भने there's always gonna be that That sense of grace के बुझ्नु भएन? मैले तपाईँलाई सम्पूर्ण तपाईँले ओहो भित्र म आत्माबाट नै तपाईँलाई रेस्पेक्ट गर्छु र माया गर्छु भन्यो भने there is no words need to be understood. It's already there and it can be said without word. Do you believe in that?
Exactly. मैले अघिको किताबको कुरा गरेको थिएँ नि, प्रुफ अफ हेभन। त्यस्तै खालको अर्को एउटा अनिता मन्जाकर्नी भन्ने लेखेको अर्को
Anita Manja, yes,
She's from Hong Kong. You know her? So she's from Hong Kong. उसले लेखेको चाहिँ किताबको नाम डाइङ बाई मी भन्ने। र त्यो दुइटै किताबमा एउटा के लेखेको छ भने जब उनीहरूले आफ्नो शरीर त्यागेर उनीहरू अर्को लोकमा पुगे त्यतिखेर चाहिँ अरूको आत्मासँग भनौँ न कुरा गर्दाखेरि चाहिँ बोल्न पर्दैन थियो अरे, शब्दको जरुरतै थिएन अरे क्या। अघि भर्खर मनोजले भनेको जस्तै।
It's well, that's the thing, किनभने धेरै कुरा we cannot express by हाम्रो जुन बोल्ने छ नि, बोल्ने it's limited. हामीले जुन देख्छौँ त्यो अल्सो लिमिटेड। बुझ्नु भएन? हाम्रो यो जो प्रोसेसर छ नि, हाम्रो त कम्प्युटरै हो नि एक हिसाबले त।
एक्ज्याक्टली।
It's हाम्रो बडीभन्दा, हाम्रो जिउभन्दा there is so much more, so much more we have. हामीलाई केही कुराको पनि बुझ्नुभयो कि भएन?
म एउटा I just want to give you an example.
एक हिसाबले
मैले कुरा काटेँ। जस्तै मैले जब I started learning about camera, त्यतिखेर चाहिँ मलाई एकचोटि के थाहा भयो भने there is a limitation क्यामेराको लेन्समा, यति अँध्यारोदेखि यति उज्यालोसम्म खिच्ने, योभन्दा धेरै अँध्यारो भयो भने, लाइट कम भयो भने, अब अँध्यारो भनेको लाइट कम हुनु हो नि त, लाइट कम भयो भने खिच्दैन त्यसले। त्यस्तै हाम्रो आँखाको पनि लिमिटेसन हुन्छ, यति अँध्यारोदेखि यति उज्यालोसम्म। For example, if you're driving, अगाडिको गाडीबाट हेडलाइट ठुलो बनाएर हाई बिममा बाल्यो भने you can't C. हुनुपर्ने के भन्दाखेरि चाहिँ त्यो त उज्यालो हो नि त, धेरै उज्यालो आएपछि त देख्न पर्ने हो नि त झन् राम्रोसँग। तर उज्यालो आइसकेपछि हाम्रो आँखाको लिमिटभन्दा धेरै बढी उज्यालो भयो क्या, आँखाले भ्याउने भन्दा। हाम्रो जुन चाहिँ रेन्ज छ, डाइनामिक रेन्ज भन्छ नि, त्योभन्दा बढी भएकोले गर्दा त्यो स्टप्सहरू, अब एफ स्टपमा कुरा गर्दाखेरि त्यो स्टप्सहरू बढी भएकोले गर्दाखेरि चाहिँ हामीले देख्दैनौँ। सो मनोजले भनेको एकदमै ठिक, हाम्रो हरेक चिजको लिमिटेसन छ, शब्दको।
जस्तै भनौँ न, अब हाम्रो अल्ट्राभायोलेट रेहरू हामीले देख्दैन नि, अल्ट्राभायोलेट, बट फट्याङ्ग्राहरूले देख्छ नि, थाहा छ तपाईँलाई?
हो।
फट्याङ्ग्राहरूले देख्छ नि अल्ट्राभायोलेट रेहरू। अब त्यही हिसाबले अब there's so many things in the nature that something we cannot do, but other species can do it, होइन? अब त्यही हिसाबले हेर्ने हो भने ब्रह्माण्डको रचना अब माथि अब सूर्य भन्छन्, आकाश चन्द्रमा भन्छन्, होइन? I mean, अब जुन मिस्ट्री अफ लाइफ एक हिसाबले भन्यो, what is the meaning of life भन्दाखेरि, so meaning of life is love, to love. That's simple के, बुझ्नु भएन? भगवान्तिर समय यो कुरान पढ्नु पर्दैन कि तपाईँले के गीता, त्यो सबै तपाईँ पढे तापनि it's comes backs to love के। It's that simple. Love किनभने लभ भन्नाले फेरि I'm not talking about romantic love, बुझ्नु भएन? लभ भन्ने कस्तो भने it's a love that holds everybody. Doesn't matter what race you come from, what age group you are, what color you are. बुझ्नुभयो कि भएन? त्यो कृष्ण, मैले एउटा अस्ति मलाई एउटा एकजनाले क्वेसन गरे कि, अनि कृष्ण भनेको के भनेर सोधेँ कि मलाई एकजना विदेशीले। अनि मैले भने कि if you put together all the joy and love in a one container, that's the explanation of Krishna. यदि तपाईँले भएभरको खुसीलाई र हर्षलाई एउटा भाँडामा राख्नुहुन्छ भने त्यो चाहिँ कृष्णको अर्थ हो भनेर मैले उसलाई भने कि एक किसिमले मैले एउटा सानो एउटा भन्दाखेरि अनि मलाई पछि एउटा फेरि एकजना उहाँ चाहिँ लन्डन इङ्ल्यान्डबाट एकजना, I think सिज भारतकी केटी एकजना, उसले सोधे कि कृष्ण चाहिँ भाँडाको खुसी र हर्ष हो भने राधा चाहिँ को भनेर सोधेँ क्या मलाई।
कस्तो राम्रो। ए, गुड क्वेसन।
सो मलाई गुड क्वेसन के है मलाई। अनि I was like, oh my God, that's such a good question है। अनि मैले यसो विचार गरेर यसो मलाई त्यो रात के मलाई यसो what a beautiful question is this, बुझ्नुभयो कि होइन? त्यो प्रश्नमा नै कस्तो आनन्द के, बुझ्नु भएन?
हो, एक्ज्याक्टली, हो,
It's so nice just to think. It's like there is a music already that I can hear music to compose. Wow, who is Radha? भन्दाखेरि मलाई ठ्याक्कै आयो क्या, Radha is the container what holds that love.
कस्तो राम्रो answer. Exactly.
Wow. And it's so beautiful. It is true. And that's the fact. I know. Without that container, that love couldn't be there. It will spill. So, त्यो भन्दाखेरि उसले आँखाबाट आँसु झाऱ्यो। यस्तो राम्रो के। It's such a nice way to acknowledge Krishna and Radha in your life. किनभने कृष्ण हामीले भगवान् कृष्ण भगवान् कृष्ण बाँसुरी भन्छ नि, it's no, भगवान् कृष्ण भनेको त it's inside you.
फेरि इन्टरनेट अलिकति दुःख दियो, कसको इन्टरनेट?
भाइ म फेरि तपाईँलाई एउटा क्वेसन गर्दैछु कि दिपेशजी।
ए प्लिज प्लिज, यस भन्नुहोस्।
मलाई एउटा तपाईँले चाहिँ नि तपाईँको जीवनमा give me a one moment you have most happy, the moment of that moment. Some you heard a news and you're like just your feet just left from the ground.
Oh, when my son was born, that's the moment I was most happy and I was crying, crying.
त्यो बेला तपाईँको हृदयमा कृष्ण भगवानले बास गर्यो त्यो बेला। So that's the moment. बुझ्नुभयो भएन? सो एक हिसाबले सबैको मनमा कृष्ण भगवान छ, सबैको मनमा, every being in the world. And that joy, that harsha, that होइन जुन उल्लास, तपाईँ you're grateful that you can have your son, होइन? सो एकदम मैले एउटा सानो तपाईँलाई उदाहरण मात्र दिन खोजेँ हो, किनभने भगवान भगवान भनेर हामीले धेरै मूर्ति देवताहरू एक हिसाबले चाहिँ if you look at it, it's all in you के, बुझ्नु भएन?
ओहो, तर अझै पनि कति कुराहरू छ जसलाई साइन्सले एक्सप्लेन गर्नु सक्दैन। अझै पनि कति कुराहरू छ जसको उत्तरै छैन भनौँ न।
हजुर।
र त्यो कुराहरू सोच्दाखेरि चाहिँ जति सोच्यो त्यो गहिरिँदै जान्छ, उत्तर कसैले आएको छैन होइन। तर पनि आज कृष्ण जन्माष्टमीको दिन यो कुरा गर्न पाउँदा I am really happy. I hope Manoj फेरि thank you so much. यति राति पनि I'm sure त्यहाँ कति 2 बज्न लागिसक्यो होला र पनि बसेर हामीलाई कृष्णको बारेमा, यो सबै म्युजिकको बारेमा भनिरहेको बारेमा thank you so much. कृष्णलाई सम्झिँदाखेरि तिमीलाई कुन धुन आउँछ यार बाँसुरीको, सुनौँ न।
कृष्णलाई सम्झिँदाखेरि ओके।
सबैजनाले लेख्दै हुनुहुन्छ, बसन्त चिप्पा हुनुहुन्छ, just what you said about Krishna and Radha and the container, wow that's awesome Manoj भन्दै हुनुहुन्छ। सुमन खरेलले what a coincidence, आज कृष्ण जन्माष्टमीको दिनमा मनोज दाईसँग कन्भर्सेसन हुन पुगेछ, सो नाइस इन्फर्मेटिभ सेसन भन्दै हुनुहुन्छ। Arena Tamrakar, new definition of Radha Krishna, such a touchy भन्दै हुनुहुन्छ। Baikuntha Man Shrestha, I need to go but can't leave, so much interesting and feels heavenly listening to both conversation भन्दै हुनुहुन्छ। सबैजना Thank you भन्दै हुनुहुन्छ।
Thank you.
अब I'm going to leave it to you. Krishna भगवान्लाई सम्झिँदाखेरि के आउँछ यार मनमा?
म पहिला पहिला रेडियोमा कार्यक्रम गर्दाखेरि म भन्ने गर्थेँ क्या, यो गीत सङ्गीत भनेको दुई प्रकारको हुन्छ, एउटा कानले सुन्ने, एउटा मनले सुन्ने। यो शब्द बिनाको यो शब्द बिनाको जुन धुन तिमीले सुनायो त्यो, त्यसले चाहिँ सिधै मनमा यो अलिक कमजोर मान्छेहरूलाई त त्यो उनी अलिक गाह्रै हुन्छ होला।
कानले सुन्ने र मनले सुन्ने। कमजोर मान्छेहरूलाई गाह्रो के अब मेरो सङ्गीत भावुक भएर, अब भावुक हुनु त अब धेरै कुराले भावुक हुन सकिन्छ होइन। मान्छेको अब पाँच इन्द्रिय भन्छ नि, you have many things to control. तर सङ्गीतले चाहिँ कस्तो भने हाम्रो हृदयको तारहरूलाई चाहिँ मजाले यसो बजाइदिए दिने हो सङ्गीत, अब शब्द, राम्रो शब्दहरू। तर जब सङ्गीतलाई तपाईँले आध्यात्म ऊर्जा भन्छ नि, ऊर्जा, आध्यात्मिक ऊर्जा, that's the right word, प्राप्तिको लागि सङ्गीतलाई टुल बनाउन सक्नुभयो भने चाहिँ that's amazing.
Energy.
किनभने सङ्गीत तपाईँले अब सुनेर of course you will feel sometime romantic feeling for your lover, or you might feel
Pump.
patriotic, देशको लागि देश बचाऊ, or like so many thing you can feel.
Yeah,
किनभने त्यो शब्द भन्दाखेरि जब तपाईँले भने नि, अब तपाईँले गीत गाउनुहुन्छ, it telling you how you want to feel, there is a guidance, बुझ्नु भएन?
exactly.
तपाईँले अब मेरो म तिमीलाई माया गर्छु भनेर गीत गायो भने ओहो उसले उसलाई माया गर्छ भने उस एउटा बाटो गयो नि। तर when you do instrumental, you have a choice to make that choice, how you want to feel it. That's the difference. You can feel it for your beloved, or you can feel the divine beloved altogether. That includes your beloved as well.
Of course.
होइन? त्यो हिसाबले it's not like, oh my beloved, मेरो घर, मेरो कार, मेरो गाडी, मेरो होइन नि। It's not me, me, me. त्यो बिलोभेडमा चाहिँ it's not about me anymore. It's not exclusive love. It's inclusive love. It goes beyond physical. तपाईँले त्यो किताबमा भने नि, it doesn't need to be an utter. बोल्नै पर्दैन। त्यो it has that deep silence. It's understood.
Silence पनि एकदमै पावरफुल हुन्छ है।
त्यसकारण silence, oh silence, silence. मैले भने त मेरो सङ्गीत, I'm doing music to just to listen to that silence. बुझ्नुहोस्, तपाईँले मलाई विश्वास गर्नुहुन्छ, मेरो साधना जति पनि छ, जति पनि सङ्गीत गर्छु म, just to amplify that silence. So तपाईँले मेडिटेसन गर्नु होला, तपाईँले योग गर्नु होला, तपाईँले if you look at it, even though you do amazing asana, you can do amazing asana, they do Sirsasana, whatever you do, but it comes when you're in the savasana, you try to reach that silence. And in that silence, there's an amazing Om. You connect with that Om, then that's it. Your life is fulfilled. Don't need to chase anything. You can drop your rat race.
Even though we are talking about this rat race, छोड्नुपर्छ सबै थोक कुरा गर्दा गर्दा पनि, तर अलिकति अस्ति जब गएको ग्रामीमा, when you found out that your song was nominated for Grammy, खुसी लाग्यो होला नि?
होइन, एक हिसाबले खुसी किन लाग्यो भने मलाई अब खुसी त लागिहाल्छ, किनभने एक किसिमले अब जुन अब हलिउड भनौँ न, जुन अब ग्रामी भनौँ न, ग्रामी भनेको कस्तो हो भने यो संसारको सबैभन्दा ठुलो साङ्केतिक जमघट हुने ठाउँ। There was over 20,000 musicians all over the world, producers at one place. बुझ्नु भएन? अब भनौँ न, and the people who wants to get seen, who wants to be seen, it's there. So, and एक हिसाबले मैले कम्पोज गरेको भगवानको स्तुति, भगवानको मैले जुन त्यो साइलेन्सको लागि सम्झेर रचेको गानालाई कसैले सुनेर ओहो राम्रो छ भनेर भनिदिएकोमा त भगवान्कै जय भएको हो नि, होइन र? अनि त्यही हिसाबले चाहिँ मलाई ओहो, मैले नेपाल छोडेको 20 वर्ष भए पनि आज आएर यत्रो मान्छेहरूको माझ मैले केही दुई शब्द, दुई नोट, दुई बाँसुरीको धुन सुनाएर केही भनौँ न कृष्णकै लीला यहाँको मान्छेहरूलाई बुझाइदिनु पाएमा त्यसमा गर्व त लागिहाल्छ नि, होइन?
पक्कै पनि।
It's my mission.
अनि त्यो अवार्डमा जाँदाखेरि पनि you like दौरा सुरुवाल लाएर बाँसुरी भिरेर गएको थियो, होइन?
हजुर, गाउनु परिहाल्यो नि, अफकोर्स। अब त्यो बेला इट्स म त अब जस्तो जे हो भने नेपालमै हुर्केको, नेपालमै अब होइन हामी। So it's you need to be proud of your roots. You need to proud means not like in a very egoistic way, very humble way.
Of course,
बुझ्नु भएन? You can embrace the things in a very beautiful love. It comes to love again. You can bring everything in such a beautiful way. के तपाईँको लाइफ जब त्यो जेन्युन प्रेम तपाईँभित्र छ भने, भगवान्को प्रेम छ भने, your life every day can be a magic. त्यही हिसाबले तपाईँ चल्न सक्नुहुन्छ भने तपाईँको शत्रुकै आँगनमा जानुहोस् न, it's gonna open a magic, it's gonna be it's त्यो डोर ओपन हुन्छ। तपाईँको शत्रुले नै तपाईँ ओहो के हो, मलाई म तपाईँलाई एक्सपिरियन्स एउटा भन्छु है।
please.
म स्विडेनमा थिएँ है, यो चाहिँ लाइक 2, 3, 5, 6 वर्ष अगाडि स्विडेनमा। अनि स्विडेनमा एउटा चाहिँ एकदमै फेमस बेकरी थियो कि, पुरा ग्लासै ग्लासको bakery, you can see everything inside. अनि त्यहाँ भित्र त्यो भित्र जान चाहिँ पुरा लाइन लागिरहेको रहेछ कि। एन्ड it's अनि म एकजना मात्रै होइन, it's more I'm नेपालबाट एसियन मान्छे होइन, अनि सबैजना स्विडेनको मान्छेहरू गोराहरू हुन्छन् होइन। अनि मैले त्यो जुन त्यो काउन्टरमा हेर्दाखेरि जुन मान्छेले त्यो कफी केक बेचिरहेको थियो, उसले उसको मुख हेर्दाखेरि बाहिर, म बाहिर सडकमै थिएँ होइन, I can already feel she is not happy है, she is not welcoming me. I'm just about to go inside the store है, I can feel that from outside.
Okay.
अनि मेरो रियाक्सन के हो भने I could just leave or I could do something to change that moment. मैले के गरेँ भने त्यो बेला मेरो भित्रको कृष्णलाई सम्झेँ, मेरो मनको कृष्ण, मेरो मनको जोय, मेरो मनको ऊर्जा। त्यो केटीको मुख straight, I just look at her face, बाहिरबाट म I haven't entered in, अनि एकदमै कि मनैबाट उसलाई मेरो मनको हर्ष उसलाई दिएँ कि। I don't how you do it, but मैले मेरो भित्रको खुसी उसलाई बाँड्न खोजेँ कि, बुझ्नु भएन? यो मान्छे एकदमै स्ट्रेस छ, यसलाई केही बाँड भन्ने त्यो हिसाबले मैले गरेको स्प्लिट सेकेन्डमा त्यो केटीको मुख चेन्ज है, भित्र छिर्ने बित्तिकै उसको body language I could read, she was so nice to me.
So nice to me. I mean, मलाई एकछिनले सरप्राइज पनि त लागेन मलाई, किनभने I knew that all I did is just trigger her Krishna inside her. That's what I triggered on her, because that Krishna also on her as well. So it made me very clear and proof, okay, that it's possible. It's really possible. And it's तपाईँले पनि गर्न सक्नुहुन्छ। Everybody can do it. So if you get a challenge, yeah, okay, you need to trust that there is a bigger, bigger grace that holds us all together, and not to buy into fear.
You need to believe in yourself.
भएन, बुझ्नुभयो कि भएन?
बुझ्दैछु। त्यतिखेर यो अहिले हामीले ग्रामीको कुराहरू थियो, जुन चाहिँ नोमिनेसनमा पऱ्यो नि Best New Age Album of the Year भनेर, त्यो मनोजको कम्पोजिसन थियो होइन।
हजुर
त्यसपछि मनोजले अहिले बजाइरहेको ग्रुप भनौँ न, देवा प्रमल अनि मिथेन तिनजना भएर, अनि मनोजकै स्वर थियो, कम्पोजिसन मनोजको थियो।
हजुर।
त्यो कम्पोजिसनको बारेमा अलिकति कुरा गरौँ न, कसरी आयो? शब्द देख्दाखेरि धुन आफै आउँछ होला है मनोजलाई।
हुन त यो एल्बमको नाम चाहिँ, यो एल्बम चाहिँ कस्तो भने यो अब देवा सिज जर्मनीमा जन्मेको उहाँ हुनुहुन्छ है। उहाँले चाहिँ पहिल्यैदेखि नै अब इस्टर्न फिलोसफीमा लागेको, अब इस्टर्न फिलोसफीलाई उहाँको एकदम मिठो स्वर छ कि पहिले नै संस्कृतदेखि लिएर अब विभिन्न प्रकारको आध्यात्मिक।
फेरि इन्टरनेटले दुःख दियो। हेर्दै हुनुहुन्छ दिपेश सो। अनि आध्यात्मिक सङ्गीतमा लागिरहनु भएको छ।
सो मलाई चाहिँ के लाग्थ्यो भने म कसरी उहाँलाई अब हाम्रो भजनहरू कसरी सिकाउने त्यो मलाई, किनभने म कम्पोज गर्थेँ अन्त उहाँले चाहिँ गाउनुहुन्थ्यो कि। अब त्यो यो this year चाहिँ अब त्यो जुन एल्बम देवा भन्ने एल्बम थियो है, त्यसमा चाहिँ अब मैले कम्पोज गरेको चाहिँ एउटा चाहिँ मैले म तपाईँलाई सुनाउँछु।
हजुर हुन्छ, प्लिज।
म यहीँ गार्डनमा बसिरहेको थिएँ है, अनि मलाई अब यसै जान्छु। नारायणी नमस्तुते, नारायणी नमस्तुते, नारायणी नमस्तुते, नारायणी नमस्तुते। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधके, सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधके, शरण्य त्र्यम्बके गौरी, शरण्य त्र्यम्बके गौरी, शरण्य त्र्यम्बके गौरी, शरण्य त्र्यम्बके गौरी, नारायणी नमस्तुते, नारायणी नमस्तुते, नारायणी नमस्तुते, नारायणी नमस्तुते। Fill me with love, oh, Narayani Namostute.
Wow. I just don't have words to express my feelings, how I'm feeling right now. Let me tell you something. Let me read some comments here. There's Carol here. She writes, "So beautiful to see you, Manoj, and hear you. Even though I don't understand a lot of what is being said, it still sounds beautiful. Thank you so much for watching." And there's Olivia here. Thank you so much for watching. And Teresa, love this. Thank you. Thank you, Teresa. Thank you for everyone for watching. Let me tell you, towards the end of the show, I take some questions. If you have any questions, I'll let you know when you can write. I don't take any personal questions, but if you want to ask him, Manoj, about his music or his journey or anything, then I can take your question. Adhikari Saroj, he's excellent in flute music because I already work with him भन्दै हुनुहुन्छ। मनोजसँग काम गरेको, पहिला काम गरेको एकजना पनि हुनुहुँदो रहेछ।
ए।
मलाई एउटा सोध्नु मन लागेको मनोज, we'll talk about 1974 एकछिनमा, तर अहिले नेपालमा कस्तो छ भने बच्चाहरू जो म्युजिकमा लाग्न चाहन्छ, they want Fender guitar, they want expensive toys, not toys, music instrument, कति लाखको ड्रम्स चाहिन्छ उनीहरूलाई, कति लाखको गिटार चाहिन्छ। तर you started with 2 रुपियाँको बाँसुरी and look at yourself where you've reached.
No, that's unfortunate.
So के भन्छौ त्यो स्टुडेन्ट्सहरूलाई?
They stop watching. They stop. They should first. They stop watching television. That's how we should do. बुझ्नु भएन? टेलिभिजन स्पेसली हाम्रो लागि it's really problem. किनभने vision, the kids need to learn how to see themselves first. हाम्रो त अब कस्तो छ भने बच्चादेखि नै you're glued to TV, and that's what it is. And advertisement हेर्नुहोस् न, it is एउटा, किनभने it's Kaliyug. I cannot explain anything.
लास्टमा
It comes to Kaliyug. It's just like, it's people are just, मेरो विचारमा मैले नराम्रो मान्छे सबै नराम्रो भन्न खोजेँ होइन, किनभने यो एउटा एक हिसाबले चाहिँ कस्तो भने एउटा अपर्च्युनिटी पनि हो, किनभने भगवान्ले हामीलाई ल तिमीलाई परीक्षामा राख्छु, let's see how well you can do it, बुझ्नु भएन? अब अहिले कस्तो छ भने अहिलेको हिसाबले हेर्नुहुन्छ भने इफ हाम्रो वेस्टमा
फेरि इन्टरनेटले दुःख दियो।
Are you there? Can you listen to me?
Yes, I can hear you.
मैले भन्न खोजिरहेको चाहिँ किनभने like you talked about the kids in Nepal, wanting to get fancy instruments, toys, and then it has to do lots with the trend, how to glamorize, and the West has taught us, that's exactly, किनभने उनीहरूले हामीलाई यो किन त्यो किन बुझेन भन्ने कुरा सिकाएको छ होइन?
Yeah. Expensive toys. Yeah.
एमटिभीले त्यतै सिकायो होइन? अब मेरो विचारमा चाहिँ it's really important हाम्रो फ्युचर जेनेरेसन, अहिलेको youngster, to really value our culture
एउटा कुरा क्या मनोज, जस्तै, yes, please continue.
and plus see and plus, अब त्यो it doesn't mean that you cannot buy expensive instrument. Of course you can buy, but it's really important that it's not the one that the music you're gonna play, it's that the expensive instrument would play. Actually, the music is you're gonna play.
Exactly.
So you have to you need to meet yourself. Are you really going to play that music? होइन? त्यस कारण it's really important meet yourself के। अब स्पेसली हामी अब टिनेजर हुँदाखेरि चाहिँ, किनभने we don't get opportunity to meet yourself. You meeting किन देखाउँदै देखाउँदैन कि हामीलाई आफूलाई तिम्रो आफ्नो फिलिङ्सलाई कसरी कनेक्ट गर्ने भन्ने कुरा नै बुझ्न पाउँदैन हामीले। सो
किनकि हामीलाई स्कुलमा कहिले सिकाइएन नि त।
सिकाएन नि। That's it. We need revolution, man. Dipesh, we need a revolution. We really do. I really, really believe that we need a people like you. Like we need 10,000 Dipesh telling, you know, you, I mean, तिमी अब तिमी नेपालबाट आयो, बाहिर म आएँ। I mean, we lots of talented people came out of Nepal, होइन? And we saw the West. We saw it. We lived here. What did you see? What you have learned? Now you came back to give.
Exactly.
You saw the whole, you played it, and it came to the, wow, what's the meaning of life? So it's really important to, छ नि, हामी अब यङ्स्टरहरूलाई somehow give that opportunity to see that. Then we communally all together, we can live in a better community. So, yeah.
I just want to ask you, अहिले हामीलाई शर्मिला दिदी, शर्मिला बर्देवा, is watching from London. Good to see you, Manoj, after such a long time. Hi Dipesh भन्दै हुनुहुन्छ। नमस्ते दिदी।
नमस्ते शर्मिलाजी। नमस्ते। Wow, long time.
Ask you something. तिमीले अघि भर्खर भन्यो नि वेस्टको मिडिया, not just वेस्टको मिडिया, संसारभरिको मिडियाले जे प्रमोट गरिरहेछ वेस्टर्न कल्चर, अघि हामीले कुरा गऱ्यौँ वेस्टर्न कल्चर मात्र होइन, खाना, गीत, सङ्गीत सबै थोक प्रमोट गरिरहेछ। तर तिमी भने त्यही वेस्टमा बसेर खोलाको उल्टो धारमा बहनु भन्छ नि, उल्टोतिर गइरहेछौ तिमी। त्यहाँ बसेर चाहिँ जहाँबाट यो सबै सुरु भयो त्यहाँ हाम्रो आफ्नो इस्टर्न कल्चर अथवा इस्टर्न म्युजिकको बारेमा सिकाइरहेछौ। कतिको गाह्रो छ यो? सजिलो त छैन।
होइन, मलाई गाह्रो सजिलोको भन्दा पनि त्यही एक हिसाबले चाहिँ किनभने it's again, I'm destined to do this के। I have the bamboo flute, बाँसुरीले मलाई चुज गरेको छ, बुझेन, बुझ्नु भएन? त्यसकारण I don't have choice. I mean, त्यसकारण मलाई I'm very honored I could do this, I could share this to the world, and हिसाबले I'm so grateful. It's मेरो विचार, मलाई चाहिँ के लाग्छ भने I'm so अर्कै फेरि मेरो अन्तिम साससम्म I'll keep to त्यसकारण it's not a गाह्रो र सजिलो कुरा होइन, it's my धर्म।
Exactly. मलाई एउटा सोध्नु मन लागेको, I don't know if you remember, I am sure you remember, मस्कोमा जब 6000 मान्छेले तिम्रो बाँसुरीको धुन सुनेर मन्त्रमुग्ध भयो नि, त्यो कन्सर्ट कसरी सम्झिन्छौ?
अब हेर्नु न, अब म अब रसियामा होस् या ब्राजिलमा होस् या जापानमा होस् या चाइनामा होस्, होइन, कस्तो भने केवल त एक मात्र व्यक्ति होस् या 6000 होस् या 50,000 होस्, मेरो इन्टेन्सन चाहिँ it all comes to that simple, simple way, के बुझ्नु भएन? How to reach to that silence. How can I give this person that more than just a note and entertainment? मेरो विचार, मेरो गोल चाहिँ मैले बाँसुरी बजाएर र मैले गाएर हुन्छ जे गरेर पनि यो मान्छेको मनमा सानो शान्त ल्याउनु सक्छु भने मेरो इन्टेन्सन चाहिँ त्यो हुन्छ, होइन? त्यस कारण यिनी हिसाबमा, I mean, it's exciting to play for big crowd, होइन? ठुलो धेरै मान्छेलाई हेर्ने, but same time मेरो इनर फिलिङ चाहिँ त्यही हो कि खास I'm not looking for numbers, and that's what I want to do. I mean, now, as you said, in this time of तिम्रो जीवन जुन तिमीले resources towards that के। So I could like, I want to, of course I नेपालमा गएर पनि एक I really want to put that out and help people to really meet themselves in a very deeper way.
A नेपालमा ल्यान्ड गर्ने बित्तिकै तिमी सामान गाडीमा पठाएर हिँड्दै पशुपति जान्छौ है?
जानु पऱ्यो म अब त्यहाँ अब पशुपतिमा हुर्किया मान्छे होइन, किनभने अब
त्यो पनि अब जेट ल्याग सेट ल्याग केही मतलब छैन, गाडीमा पठायो नि हिँडेर एयरपोर्टबाट पशुपति गयो।
नजिकै छ नि फेरि Pashupati, it's on the way home होइन। मलाई के छ भने म अब मैले किराँतेश्वर सङ्गीत आश्रम तपाईँहरूलाई धेरैजनालाई थाहा छैन होला।
अफकोर्स
It's पशुपतिको, it's Guhyeshwari जाने बाटोमा there is a temple, it's one of the oldest Shivalingam in Nepal. They say it's older than actually lingam in
Pashupati itself.
Pashupati. So त्यहाँ मैले अब सङ्गीत त्यहाँ अगाडि बसेर शिवलिङ्गम बसेर म धेरै प्र्याक्टिस गर्थेँ कि त्यहाँ किराँतेश्वरमा। So for me it's I really feel blessings from that place, बुझेन।
A
जब म ल्यान्ड गर्छु म हिँडेरै पहिला गएर त्यहाँ दर्शन गर्छु, धन्यवाद भन्नु पऱ्यो नि, thank you भन्नु परेन,
पऱ्यो नि त्यत्रो।
आफ्नो आफ्नो मन्दिर हो नि त्यो त होइन। अनि त्यसपछि पशुपति दर्शन गरेर म then I go home. It's just I mean gratitude भन्छ कि यहाँ एउटा word, it's such a great word बुझ्नु, ग्रेटिट्युड, कृतज्ञता होइन, कृतज्ञ हुनु।
हो त्यो त
जीवनमा कृतज्ञ छैन भने तिम्रो जीवन त प्लास्टिक सरी भइहाल्यो नि होइन। तिमीले कृतज्ञ, तिमीले खाए मिठो खाना खाए अरे, खाएर तिमीले जसले सर्भ गरिरहेछ उसलाई तिमीले thank you भन्न सकेन, गर्न सकेन भने त्यो खाएको आनन्द आएर आएन नि।
एक्ज्याक्टली आएन।
एक्ज्याक्टली। सो जब तिमीले खाना अगाडि यहाँ भन्छ नि, त्यहाँ प्रेयर्स, लोर्ड प्रेयर्स भन्छ, अरू जय श्री कृष्ण, ओ खाना अगाडि सानो सानो प्रार्थना, धन्यवाद मेरो थालमा आज खाना छ, धन्यवाद मात्र भन्न सक न, त्यो खानाको स्वाद अर्कै हुन्छ। ल तिमी गरेर म आज लेखेर भनिदिन्छु। This is my I could write down. तपाईँले भोलि खाना खानु अगाडि you just in front of family says खानालाई धन्यवाद, यो चामलको
अन्न
ग्रेन अन्न यो फल्नलाई कति ठाउँबाट कुन ठाउँबाट आएर मेरो प्लेटमा आएर कसरी पाकेर बल्ल म यो खाएर मेरो जीवन मेरो स्वास्थ्यको लागि ठिक पार्नलाई खान्छ नि होइन, त्यो एक्ज्याक्टली।
मेरो शरीरमा एनर्जी चाहिन्छ आउँछ होइन।
सो त्यो खाना अगाडि तपाईँले धन्यवाद, खाना अगाडि राख्ने, खाना पकाउने व्यक्ति हो जो हुनुहुन्छ, र खाना इटसेल्फ मुखमा जाँदाखेरि तपाईँले स्वाद लिएर बिस्तारै तपाईँ पेटमा होइन, thank yourself to eating as well. त्यो गर्दाखेरि and then realize what happens. अनि त्यसपछि मलाई लेख्नुहोस् न, what's your experiences, you gonna be very surprised.
I know and remember अघि हामी यो अफ एयरमा हामी we were talking and we were talking, मनोजले मलाई अघि भनेको थियो कि हाम्रो आधा जीवन त, जस्तै मनोज पनि बाहिर छ, म पनि बाहिर छु, आधा जीवन त नेपालमै हामीले बिताएका हौँ। हाम्रो शरीर त नेपालकै माटो, नेपालकै हावापानी, नेपालकै अन्नपात खाएर बनेको हो। सो नेपाललाई त हामीले के गर्नै पर्छ नि, त्यो शरीरै बनिसकेपछि भनेको। I think it was really well said. अनि मलाई एकदमै त्यतिखेर चाहिँ I realise क्या, ओहो हो नि, म जे छु त्यो त मैले नेपाललै दिएको हो नि त मलाई भनेर क्या।
That's right. अनि अर्को कुरा कस्तो हुन्छ भने तपाईँको, मलाई अर्को लागेको कुरा चाहिँ कस्तो हुन्छ भने अब पशुपति, बौद्ध, स्वयम्भूनाथ, चाङ्गुनारायण, नेपाल जुन ठाउँ छ, it's very amazing place के, बुझ्नु भएन? किन त्यो ठाउँहरू भने शक्तिपीठ भन्छ क्या। तपाईँले यहाँ आएर भनौँ न सिडनीमा लाएर टन्न लाएर ठुलो मन्दिर बनाइदिएर होइन, खोलाको छेउमा छ नि हाम्रो ब्रिजबेनमा होइन, तर त्यो शक्तिपीठ होइन के, बुझ्नुभयो कि भएन?
ब्रिस्बेनमा होइन।
त्यहाँ जस्तै मन्दिर खडा गर्नुहोस् न, त्यो शक्ति त्यहाँ रहँदैन। शक्तिपीठ हुनलाई त्यो त्यहीँबाट उत्पन्न भएको हुनुपर्छ, हजारौँ हजारौँ करोडौँ प्रार्थनाले गरेको, प्रार्थना गरेको हुनुपर्छ, बुझ्नुभयो कि भएन? So that's why Whatever you do, you're not gonna create that energy के। अनि तपाईँ जब नेपाल जानुहुन्छ,
म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु ल यो पछि, तिम्रो पछि।
जब नेपाल जानुहुन्छ, म कहिलेकाहीँ मलाई नेपाल जान, लास्ट टाइम म नेपाल जाँदाखेरि I was kind of depressed, tell you the truth. I was doubting to go to Nepal. Even in the plane, I was like, why I'm going to Nepal? It's so dirty. It's like मेरो माइन्ड के एक किसिमको वेस्टर्न माइन्ड र मेरो नेपाली माइन्ड स्प्लिट भयो भित्र। धेरैजना तपाईँलाई पनि एक्सपिरियन्स भयो।
हुन्छ।
It's like किन जाने त्यहाँ जाने, सबैले कर कर गर्छन् है। It's all the thing के my mind is telling me. अब त्यो काठमाडौँमा ल्यान्ड गरेँ तैपनि मेरो दिमाग थियो नि क्वार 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 क्वार, किन आएको यो यस्तो ठाउँमा, यो हेत तरिका छ नि। It's like अनि म एयरपोर्ट इमिग्रेसनबाट निस्केँ, ट्याक्सीमा पठाइदिएँ सबै मेरो लगेज। स्टार्ट वाक। पहिला म कहाँ गयो भने directly, are you listening?
Yes, I'm listening. You directly कहाँ गयो?
It's अच्छा, डिरेक्टली म घाटमै गएँ, आर्यघाट।
ए
आर्यघाटमा त्यहाँ it was body is सब बलिरहेको थियो होइन। म सबको अगाडि गएर उभिएँ, बलिरहेछ। अब त्यो it's intense smell when the flesh is burning होइन। अनि हेरेँ त्यहाँ बागमती हेरेँ, it's basically a नाली होइन। I was having fight between my nose अर्कै हो फेरि।
ठिक छ, वेस्टर्न मनोज भित्र फाइट भइरहेको थियो
सो I realise कि त्यो म त्यो अगाडि बसेर त्यो जुन
सब बलिरहेको बेला।
सब बलेको भए मेरो भित्र मनले यो तिमी यो बेला तिमी होइन, मलाई के लागिरहेको थियो भने, के लाग्यो भने तिमीले यो बेला यो गन्धलाई भित्र लिँदैनौ, यो तिम्रो एउटा चान्स हो, नत्र तिमीलाई काठमाडौँ छिरेपछि तिमी बिरामी पनि हुन्छौ, तिमी you gonna have a worst time of your life because you gonna get sick, you gonna all this worried भन विचार आएको थियो नि, म कर बिरामी हुन्छु। अनि त्यो मैले भित्रबाटै मेरो आत्माबाटै सास त्यो सबको जलेको सास ताने कि that moment त्यो गन्ध धुपको बासनामा परिणत भयो। It's a real thing. Real thing. It's धुपको बासनामा परिणत भयो। And the real Manoj, Nepali Manoj arrived that moment right there.
त्यसपछि आयो।
Of course. I can see मेरो छ नि, मेरो त्यो नाली पनि हरायो, बच्चाहरू त्यहाँ खेलिरहेको देखेँ। It just became part of, I mean, it's just not, it's not a happy, it's a realization, yeah.
They were very happy. होइन, no, I mean the kids were very happy.
Realize, oh, it's all.
They don't care about कति फोहोर यताउति भनेर।
Oh, and the kids, of course, the kids are, yeah, kids are, of course. मैले त्यो कस्तो छ नि त्यहाँ एक किसिमको ल त्यो भनौँ न पुरा त्यो जीवन चक्र, एकजना मान्छे जलाइरहेछ, बच्चा खेलिरहेछ, नदी बगिरहेछ, घन्टी बजिरहेछ, वा एक किसिमले चाहिँ एकदमै आध्यात्मिक ऊर्जाको आउने एक्सपिरियन्स भयो कि त्यो बेला। So in that sense I realize कि हामी स्पेसली विदेशमा बस्ने हामीहरू, there's a struggle between us because when half of us is Nepali and हाम्रो आधी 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 हाम्रो मासु र यो हड्डी त नेपालमै बनेको हो नि होइन।
एक्ज्याक्टली हो नि।
So it's a tricky, you need to find out है sometime. I'm sure we all go through that struggle. So मलाई चाहिँ त्यो एक्सपिरियन्स गर्नु पऱ्यो क्या लाइक
म तिमीलाई अहिलेको मैले I just wanted to share something with you.
पहिला सुरु यो दाउराको जुन चाहिँ जलेको छ त्यसको लागि मलाई एउटा ठ्याक्कै याद आयो क्या। हाम्रो जीवन चाहिँ के रहेछ भने दाउराको ओछ्यान, दाउराको सिरानी, एक झिल्का आगो, मान्छे खरानी।
मान्छे खरानी।
होइन, त्यही हो जीवन। मलाई अघि अस्ट्रेलियाको जुन चाहिँ ब्रिस्बेनको मन्दिर भन्दा मलाई याद आयो क्या, जब म अस्ट्रेलिया आएँ नि, आइसकेपछि अघि मैले भने जस्तो म खोज्न थालेँ क्या उत्तरहरू, के हो यो, के हो जीवन, के हो भनेर। लास्टमा गीतामा पाएँ। र यो खोज्दै जाँदाखेरि मैले एउटा के भेटेँ भने, कतिको मिल्छ मिल्दैन थाहा छैन, तर मैले भेटेको चाहिँ अस्ट्रेलियालाई पहिला पहिला अस्ट्रेलिका भनेर भनिँदो रहेछ क्या। अनि अस्ट्रेलियाको जुन चाहिँ बिचमा उलुरु भन्ने एउटा त्यो रेड पहाड छ नि, त्यो चाहिँ गणेशको रूप मान्दो रहेछ है। अनि अस्ट्रेलिया चाहिँ तलपट्टि छ नि त। अनि पहिला पहिला चाहिँ कस्तो थियो भने अस्ट्रेलिया त यस्तो छ नि त, यस्तो परेको छ नि, भित्र यस्तो छिरेको क्या, त्यसलाई उल्टो पार्यो भने ठ्याक्क इन्डियाको मुनि जान्छ क्या। पहिला त वर्ल्ड त एउटै थियो नि, पछि पो छुटेको हो नि त, होइन? सो त्यो उल्टो पार्यो भने त्यहाँ जान्छ क्या। सो यहाँ के पनि भन्छ भने चाहिँ यो रामायणको बेलामा जब राम वनवास गए त्यतिखेर यहाँ आएको थियो अरे क्या, त्यो पनि भन्ने चलन छ। सो अस्ट्रेलियामा चाहिँ यहाँ आएर यहाँको आदिवासीहरूले चाहिँ सहयोग गरेको थियो भन्ने त्यो एउटा भनाइ छ। अनि अर्को चाहिँ अस्ट्रेलिया त मुनिपट्टि भएर पाताल भनेर पनि भन्दो रहेछ क्या। अनि तिमीले अब यहाँ सिडनीमा आउँदाखेरि तिमीले गुप्तेश्वर महादेवको मन्दिर गएको छ कि छैन? गएको छैन भने next time when you come I'll take you. त्यो चाहिँ मन्दिर कसरी बनाएको छ भने त्यो मन्दिर चाहिँ तिम्रो जस्तै गार्डन छ, गार्डनको मुनिपट्टि बनाएको छ क्या, मन्दिरको ओढार जस्तो खनेर बनाएको छ क्या, भित्रपट्टि जानुपर्छ क्या, सुरुङ जस्तो ओढार जस्तो क्या। त्यो चाहिँ पशुपतिनाथकै बाट चाहिँ राजा वीरेन्द्रले चाहिँ त्यो मूर्ति चाहिँ दान दिएर, राजाले दान, हिन्दू राजाले दान दिनुपर्ने त्यो मूर्ति दान दिएर यहाँ ल्याएर चाहिँ स्टाब्लिस गरेको हो। किन भन्दाखेरि चाहिँ पहिला भगवान् शिवले एकचोटि त्यो कसलाई, यो के अरे भस्मासुरलाई तपस्या गर्दाखेरि चाहिँ भस्मासुरलाई तैँले जसलाई छोपे नि भस्म हुने भनेर तपस्या पछि भाग्दाखेरि चाहिँ एकचोटि आएर पातालमा लुकेको भनेर त्यो पनि मान्दो रहेछ क्या। गुप्तेश्वर भनेर अस्ट्रेलिया चाहिँ पाताल भनेर त्यसरी पनि कुरा जोडिँदो रहेछ कि हिन्दू धर्मसँग चाहिँ अस्ट्रेलिया चाहिँ।
Australia. That's so interesting, eh?
त्यही त है।
So interesting. अचम्म, अचम्म कुरा।
यो कुराहरू एकदम हुन्छ नि, सुन्दै जाँदा गर्दै जाँदा अचम्मको कुराहरू थाहा पाइन्छ है।
होइन, मेन कुरा अब अर्को मेन कुरा चाहिँ के भने अब यो सबै कथाहरू हाम्रो दैवी
शक्ति
भक्त शक्तिहरू यो सबै कुरा हामीलाई चाहिन्छ कि it's and specially अब जब हामी बाहिर हुन्छौँ त्यो it's very important and to bring it back again it's तपाईँको जस्तो अब सरस्वती भने नि, सरस्वती हुनुहुन्छ सङ्गीतको नलेजको गडेस होइन, सङ्गीतको देवी। सो एक हिसाबले चाहिँ it's a picture painting होइन, तर त्यो पेन्टिङमा हेरेर जब तपाईँ नमस्ते गर्नुहुन्छ नि, कम्स टु श्रद्धा। श्रद्धा भन्ने कहाँ जाग्छ? मनमा जाग्छ होइन। मनमा श्रद्धा जागेपछि, मनबाट जागेपछि, मनभित्रबाटै भएपछि अनि त्यो तनमा जान्छ होइन, होइन। सो एक हिसाबले all these things you do in a daily life, if you can bring the essence of divinity, that's how you live होइन। तपाईँले अब तपाईँ घर जानुहुन्छ, घरलाई मन्दिर बनाउनुहोस् न, घरलाई मन्दिर बनाउन सकिन्छ या तपाईँलाई many people want to make their house a movie theater होइन। किनभने नाटक नाटकै नाटक कि अब जीवनको रियल जीवन पो हेर्नु पर्यो, नाटक हेरेर त कामै भएन नि। यस्तो अब यस्तो छोटो लाइफ छ यार, so why don't you just focus in the real life, real, not into नाटक्स and यो के भन्ने एनिवे।
एउटा सोध्न मन लागेको मनोज, I know it's too late, अहिले अब 2 घन्टाभन्दा धेरै भइसक्यो, तर अब तिमीलाई जानुभन्दा अगाडि एक दुईवटा I just want to ask quickly, if you have any questions for Manoj please you can write it down, I'll ask him before he goes. हाम्रो अहिले जो जसले सुनिरहनु भएको छ उहाँहरूलाई एउटा सल्लाह, मलाई पनि सल्लाह, हाम्रो दिन सुरु गर्दाखेरि कस्तो म्युजिकबाट सुरु गरौँ बिहान, एटलिस्ट 5 मिनट 10 मिनट आफूलाई सुन्दाखेरि के गर्दाखेरि ठिक होला?
कति बजी उठ्नुहुन्छ?
म I wake up at 6 o'clock.
That's good. सूर्योदय कति बजी हुन्छ तपाईँको घरमा?
अहिले I think 6:10, 6:15 त्यस्तैतिर हुन्छ होला।
ओके, तपाईँलाई म एउटा सानो मेडिटेसन है, मेडिटेसन भने एउटा सानो मेरो एक्सपिरियन्स है, कस्तो गर्नु भने जब जब सुतिरहनुहुन्छ तपाईँ आँखा खोल्यो होइन, अँध्यारै छ बाहिर, 6 बजी उठ्यो अरे होइन, सुतिजाने बिस्तारै त्यो बेला सूर्य उदाउन जस्तो उदाएपछि एउटा सानो त्यहाँ एउटा सानो चराले, एउटा चराले ट्विट गर्छ। एउटा चराले ट्विट गर्ने बित्तिकै सारा चराहरू ट्विट गर्न थाल्छ। त्यो एउटा है, त्यो कुरामा त्यो चराले फर्स्ट बर्डले ट्विट गरेपछि त्यसपछिको साइलेन्सलाई अलिकति ध्यान दिनुहोस् त। That's the music you want to listen in the morning.
Okay,
It's interesting है, तर तपाईँलाई एकछिन किनभने त्यो तपाईँ जब after the whole night of sleep यो इयर्स तपाईँको कान चाहिँ नि एकदमै फ्रेस हुन्छ क्या।
एक्ज्याक्टली।
They are very, it's a sensor त हो नि, तपाईँको कान त सेन्सर हो नि होइन।
A okay, हो नि,
त्यो बेला किनभने चाहिँ दिनभरिको त्यो थकानले कान अलिकति थाकेको हुन्छ होइन, तर बिहान चाहिँ एकदम फ्रेस हुन्छ क्या।
थाकेको हुन्छ।
अनि त्यसलाई तपाईँले सुतेर आँखा पनि नखोल्नुहोस्, त्यो फर्स्ट चराले ट्विट ट्विट त्यो कराउँछ क्या। त्यो चरा कराउने बित्तिकै सारा त्यो it's the morning wakes up. त्यसलाई सन्ध्याकाल भन्छ, ट्वाइलाइट होइन, त राति पनि होइन दिन पनि सन्ध्या के भन्छ,
सन्ध्या होइन, सन्ध्या भनेको साँझ भयो, बिहानको मिरमिरे बिहानी।
मेरो बिहानी त्यो
There's a word.
there is a word between night and day क्या। एनिवे त्यो चराको ट्विट, त्यसपछि silence. Listen to that as a music, then it will change something in your whole day.
Okay,
That's my, किनभने म्युजिक भन्ने कुरा it's always there के, बुझ्नु भएन? It's not an instrument you play, it's not a flute you play, it's always playing. कौन जाने बाँसुरिया किसको पुकारे, जिसका मन भाए वो उसी को गुण भाए। त्यो बाँसुरी त जहिले पनि बजिरहेछ, समयभन्दा पहिला पनि बजिरहेछ, समयको पछि पनि बज्नेछ। त्यसलाई सुन्न पर्यो, सुन्ने कान चाहियो, बुझ्नु भएन?
exactly.
It's that simple.
र बुझ्ने मन पनि चाहियो।
बुझ्ने मन पनि चाहियो। त्यसकारण अगेन it's रमाइलो भयो आज, रमाइलो कुरा हो तपाईँसँग।
एकदम रमाइलो भइरहेछ, थुप्रैजनाले हेर्दै हुनुहुन्छ। मलाई अर्को एउटा जान्न मन लागेको क्या, अब यो सिद्धिसकेपछि, अब जब यो कोभिड अलिकति सिद्धिन्छ त्यसपछि प्लान केही बनाएको छौ कि बिस्तारो चलिहाल्छ भन्ने छ?
प्लान अब एक हिसाबले कोभिड भन्नु चाहिँ एक किसिमले I mean it's a tough. सन्धि प्रकाश परशुरामजीले भन्नुभयो, मेरो साथी हो उहाँ, तबला अचम्म तबला बजाउनुहुन्छ। कोभिडले चाहिँ एक हिसाबले चाहिँ अब यसो वेकअप कल, एक किसिमले चाहिँ होल संसारलाई नै रिबुट गरेर गराइदिएको छ कि, बुझ्नुभयो कि भएन?
एक्ज्याक्टली,
it's like अब कस्तो अचम्म हेर्नु न, होल ब्रह्म हाम्रो पुरा पृथ्वी नै एक किसिमलाई पज भयो नि होइन।
हो नि।
सो एक हिसाबले this is a really important time र it's opportunity to go inside के, त्यो सेल्फ रिफ्लेक्सन गर्ने भन्छ है। हाम्रो जीवनमा दैनिक दिनचर्याको साथसाथै अरू के छ भन्ने निहाल्ने काम अहिले हामीले टाइम पायो कि, बुझ्नु भएन? किन अहिले you have to stay home. So एक हिसाबले अब मैले ट्राभल अब मैले last 20 years I been traveling every day, every year for many many places होइन। अब this year I couldn't travel, I'm home, but it's actually my practice of sadhana. हाम्रो मेरो साधना चाहिँ it's deepen more, even more, because I could be home. I could watch my गार्डन होइन, फुल फुलेको मैले देख्न पाएँ, त्यसमा कस्तो आनन्द छ होइन। पारी it's मेरो फ्यामिली हुर्केको देख्न पायो, मेरो बच्चा खेलेको देख्न पाएँ। It's a blessing. But same time COVID, अब कोभिड सकेपछि चाहिँ अब मेरो प्लान चाहिँ के छ भने नेपालमा जाने plan. I really miss Nepal, really really miss Nepal. किनभने अब मैले भने त जस्तो जे भयो भने, जस्तो काठमाडौँ जसरी चेन्ज भए पनि अब पहिलाको काठमाडौँ त होइन नि, पहिलाको काठमाडौँ ए भन जस्तो while I just wanted to show you this picture of me in the Kathmandu
होइन। A uh Hold on, I'll just do the full screen la, so everyone can see your पछाडिको picture.
background.
Hello, check. सुनेला, मेरो पनि बोली सुन्छ। Okay,
That's good.
So मनोजको घर त्यहाँ देखिरहेछ।
I just want to share. I just want to share. This is the यो चाहिँ अब कति 30 झन्डै 30 40 वर्ष कति भयो। मेरो एकजना फ्यानले होइन, जब he was in Nepal 1981मा Kathmandu एयरपोर्टबाट उड्दाखेरि he took a picture from plane के। So my house is actually, look at, you can see my house right, how can I show it? This way, this way, this way, this way. Mani, mani, mani. That's my house right there. पहेँलो घर छ नि, पहेँलो घरको पछाडि। Anyway, that's बौद्ध पहिला पहिला त्यस्तो थियो है, हामी हुर्किँदाखेरि हेर्नु कस्तो खाली। That's pretty amazing, no?
तिमी सर्पसमा थियो अरे है बच्चामा?
Huh?
सर्पसमा थियो अरे होइन बच्चामा?
मैले कसले भने?
अँ, मैले सुनेको हो कि होइन?
के के भन्छ? सर्प समाते, माछा समाते, के के समाते, के के समाते नि। I mean, I'm a wild child.
Yeah, because
त्यस्तो त अब
you were so good at उ अरे, यो सार्प सुटर थियो अरे क्या गुलेलीको त, उडिरहेको बकुला झारिदिन्थ्यो अरे।
होइन, अब त्यो बेला अब त्यस्तै, अब त्यो सिचुएसन त्यस्तै थियो होइन। अब खेल्ने हामी बच्चाको अब खेल्ने भने नि हाम्रो त्यही त हो नि, गुलेली,
अँ अँ
what you call the
त्यो रबरको त्यो साइकलको त्यो पाङ्रा, चुडी, चङ्गा उडाउने।
साइकल पाङ्रा होइन, खेल्ने, अब चङ्गा उडाउने, बागमतीमा बाढी आयो भने उफ्रिन जाने। हामीले अब दुई तिनचोटि झन्डै मरेको म। It's pretty amazing. Anyway, so मेरो भनाइ चाहिँ के भने it's जस्तो जे भने जस्तो अब काठमाडौँ चाहिँ अहिले बौद्ध त्यस्तो छैन नि, तर नभए पनि जब तिमी त्यो मन्दिरको प्राङ्गणमा छिर्छौ, त्यो शक्तिपीठ भएको कारणले गर्दाखेरि it's the power is always there के, बुझ्नु भएन?
छैन नि। अँ,
So I look forward to go back Nepal and हाम्रो परशुरामजीसँग
उसको साइकल पनि भन्दै हुनुहुन्छ।
साइकल पनि कन्सर्ट गर्ने, अब त्यही त हो नि। नेपालमा गएर अब अलिकति I like to help specially youngster to not to get too out there to become a rock star.
Manoj, मलाई एउटा यहाँ एक दुईवटा क्वेसन आएको छ, अब छोटो छोटो एन्सर ल। I know you sleepy now. Vivek पोखरेलले 1974 एडीको जर्नीको बारेमा अलिकति भनिदिनुहोस् न भनेर सोध्दै हुनुहुन्छ।
Yeah. 1974 चाहिँ मैले कस्तो भने I was fortunate to meet these guys, Nirakar, Manoj, Adrian, Firoz. त्यो बेलामा हाम्रो भानु दाई पनि हुनुहुन्थ्यो है। It was like a, well, Hits FM was just established, no, that time, wasn't it?
Hits एफएमको music अवार्डको बेलामा जस्तो लाग्छ। I think you guys met first music award गर्दाखेरि त्यो पर्फर्म गराएको थियो नि त्यतिखेर जस्तो लाग्छ हो।
त्यस्तो लाग्यो। But I met कसै पहिलो भेटेको चाहिँ मैले I remember त्यहाँ के साउन्ड्स अफ स्प्रिङ भन्ने एउटा त्यहाँ सोल्टीमा एउटा सानो हाम्रो शनि अर्गनाइज गरे।
त्यो हिट्स एफएमले अर्गनाइज गरेको थियो।
सो एन्ड then I my मेरो चाहिँ हाम्रो सुनिल बर्देवा, म र नवराज गुरुङ had this band called Mahayantra.
Sukarma, A sorry, Mahayantra, Mahayantra
Mahayantra Mahayantra है, महायन्त्र त्यो बेला चाहिँ it's more like किन I wanted त्यो बेलामा किन बाँसुरी अब शास्त्रीय सङ्गीत भन्दाखेरि it's the youngster were really like अब बुढाहरूले बजाउने म्युजिक भन्थ्यो होइन।
हो।
So but I wanna make it lil more peppy, so सुनिल बर्दाले गिटार बजाउनु, गिटार, नवराज गुरुङ तबला, म गरेर to make it really kind of fusion music के त्यो बेलामा। अनि that's how I think I met 1974, and they also wanted me to be their part.
एकदम राम्रो थियो।
And then, 1974, the journey was nice. अब 1974सँग पनि धेरै काम गर्ने मौका पाएँ होइन। It was really nice with the boys. And अहिले I'm doing something right now for yeah, सानो भिडियो गर्दैछु हाम्रो के अरे त्यो शताब्दीको सङको म्युजिक भिडियो गर्दैछु कि, and I'm doing some work right here.
1974. A okay, all the best. 1974ले पनि त अलिकति मनोजलाई यो पप गीत सुन्नेहरूमा त इस्टाब्लिस गर्यो नि। हुन त त्योभन्दा अगाडि नै तिमी युरोप अमेरिका टुर गरिसकेको थियो होइन, हाम्रो प्रमोदको ड्याड होमनाथ उपाध्यायजीसँग।
हजुर, अफकोर्स, हाम्रो होमनाथ गुरु होमनाथजी, उहाँ अब प्रमोद अहिले अमेरिकामै छ क्या अरे।
अमेरिकामै छ।
Yeah, I mean, it's all in all, the music journey was amazing. काठमाडौँमा जन्मेर मैले होइन धेरै अब काठमाडौँमा कम्युनिटी चाहिँ एकदमै राम्रो छ क्या, किनभने सब you have everything right there in that valley, बुझेन? अब तपाईँको पप म्युजिक सुन्ने कि ज्याज म्युजिक सुन्ने कि, अब if it's such a हामी अब हुर्केको बेलामा चाहिँ it was amazing. Hits FM was just coming up, so there's so much happening in that time, eh? So, and I hope अहिलेको youngster, they still have that opportunity.
अहिले त उनीहरूको लागि अझ धेरै छ नि। त्यतिखेर हाम्रोमा इन्टरनेटको त्यति धेरै एक्सेस थिएन होइन, पछि त्यो डाइलपबाट गर्नुपर्ने, त्यो पनि स्लो थियो।
हो।
अर्को एउटा क्वेसन छ यहाँ, why you write MANOSE instead of MANOJ? Normally Nepali मान्छेहरूले लेख्ने, any specific reason behind this भनेर सोध्नु भएको छ।
मेरो पासपोर्टमा त्यसरी लेख्दा थियो कि बच्चा पहिलेदेखि नै।
ए,
So it's not any other reason. So it's always
special मान्छेको special spelling.
misspelled.
Prakash श्रेष्ठले युट्युबबाट हेर्दै हुनुहुन्छ, उहाँ सोध्नुहुन्छ, दिपेश दाई, I have a question for Manoj दाई on finalizing his goal for life despite of many distractions, thank you भन्दै हुनुहुन्छ।
Finalizing just okay, fine.
So what is your लाइफको गोल के हो?
Life goal? Life goal. That's a life goal. I think this again, it's, for me is like मलाई चाहिँ त्यही हो अब it's how to spread the love as much as possible through the music all over the world. जुन अहिले जुन अपर्च्युनिटी छ नि हामीलाई, अब तपाईँ अस्ट्रेलिया हुनुहुन्छ, म अमेरिका छु, so it's become so small in a way. It was not possible 20 years ago, but it's possible now.
Exactly,
So in that sense, विश्वमा अब कसरी शान्ति ल्याउने, विश्वमा शान्ति कसरी ल्याउने, मान्छेलाई सफरिङ भन्छ होइन, बुद्धले भनेको छ, how to get rid of suffering. That's really, किनभने सफरिङ भन्ने कुरा 99% it's created by brain, तपाईँको माइन्डले क्रिएट गरायो, बुझ्नु? त्यो कुरा अब कसरी बुझाउने, अब त्यसमा फोकस गरेर that's my goal of life, how to अपो दिपो भव बुझ्नु भएन, हाम्रो बुद्ध भगवान्ले दिएको त्यसमा
त्यही हो गोल।
त्यो मन्त्रलाई कसरी डेली लाइफमा ल्याउने, that's my goal. Om Mani Padme Hum, त्यसको होइन, ओम नमः शिवाय, बुझ्नु भएन? त्यसलाई कसरी डेली लाइफमा you bring it, what does it really mean, or it does mean Coca Cola to you or Jack Daniel, you know? So I mean, सब कसैको लागि चाहिँ ज्याक ड्यानियल होला होइन, कसैको लागि लाइक अ स्ट्रिप बार होला होइन।
एक्ज्याक्टली।
So again, I'm not judging it, but some point in your life before your deathbed, you have to think about those things. होइन, हाम्रो जीवन त नत्र त खेर गइहाल्यो नि, खेर गइहाल्यो, के बाँच्ने त्यसरी।
तर मनोज जस्तो साथी हुँदा हुँदै खेर जाँदैन।
सिकाउने मान्छे छ नि।
सिकाउने होइन, it's not that सिकाउने होइन, सिक्ने कुरा होइन कि यो।
नो,
इट्स
बाटो देखाउने भन्नु पर्ला।
बाटो देखाउने, म बाटो देखाउनु भन्नु पनि चाहन्न, किनभने बाटो त तपाईँ आफूले रोज्नुपर्छ।
होइन, तर शास्त्रमा पनि एउटा गुरु त चाहिन्छ भनेर भनिएको छ नि।
गुरु त अब तपाईँको आमा बुवा तपाईँको गुरु हो, बुझ्नु न। आमा बुवालाई सोध्नुहोस् न, आमा बुवा तपाईँको गुरु होइन?
पहिलो गुरु।
आमा बुवा हो, आमा बुवाको सुन्नुहोस्। That's it. They know.
How is your relation with your dad? सानोमा हुँदाखेरि चकचके थियो तिमी?
You know, I lost my dad when I was like quite early. So, and I lost my dad. He took his own life.
Oh, I'm so sorry to hear.
So it's a very, yeah. So in that sense, very tough, very tough. And अर्को कुरा चाहिँ कस्तो भने he was a bipolar के,
ए
बुझ्नुभयो कि भएन? And so there was a, I never knew, त्यो बेला मलाई के थाहा, oh my God, you know, my dad is acting up, केही थाहा नै थिएन नि त्यस्तो कुरा है।
Oh.
So I was oh my God. So in his हिसाब I was always in alert के, जहिले पनि ओहो अब के हुने होला, के हुने होला होइन। So but he was just very, very kind being, as I remember. My dad was, you know, he used to own this little kirana pasal, है, बौद्धमा, and my mom used to tells me still के कस्तो तिम्रो बाउ यस्तो सिधा कि, यस्तो सिधा कि अब हेर न भएभरको सामान सबै उधारो दिएर खत्तम पार्ने।
Yeah.
It's just everything is gone. So, you know, and I mean, anyway, he was a great guy. He great guy.
So maybe त्यो Whole टोलको फेभरेट होला, फेभरेट साउजी।
कस्तो कस्तो सिधा सबै उधारो दिएर खत्तमै पार्ने। That's my mom's comment के।
A
That's how great he was. That's interesting.
तिम्रो त्यो पछाडिको ब्लिङ्क भयो, maybe you should change it to normal one.
Yeah, I could go back. That's good.
How about mom? How's mom? Was she very strict?
She's very no, she was good. She's never, you know what, my Nepal, I mean, I got so much support from my mom, and of course my dad also. Mom, like, you know, when you Nepal बाँसुरी बजाउँदा, like when you play the music instrument, people won't really respect you in a way, you know, like there's still this 30-40 30 वर्ष अगाडि भनौँ न, it's a people always, oh, के गरेको यो बाजा बजाएको, it is just kind of look down, you know, so they had that, you know, it's a very, हाम्रो नेपालमा चाहिँ त्यो छ नि, भेरी रेसिस्ट कल्चर हो नि हाम्रो एक हिसाबले त।
Oh, exactly.
You know, in a very जातिको कुरा गर्ने, it's very like it surprised me still होइन। अहिले पनि यहाँ भनौँ न अमेरिका आयो भने विदेश जाँदाखेरि कुनै पार्टीमा जाँदाखेरि तपाईँको जात के हो? That's such an insulting question क्या, isn't it?
Exactly हो, सोध्छ, सबैले सोध्छ।
अब कस्तो इन्सल्टिङ होइन त्यो? It's like I feel like very, मलाई त it's यो मलाई त I feel embarrassed for that person who is asking me that question के।
हो नि।
मेरो आन्सर चाहिँ मेरो जात सबै छ्यासमिस मिलाएको छ भनेर भनिदिन्छु कि म। बुझेन यसलाई अब के भन्ने त यार, कस्तो अब I know it's एक हिसाबले त होइन, of course he wants to know what's, of course you have to honor your tribe, बुझ्नु होइन?
Maybe he wants to know about your past, अलिकति कस्तो वातावरण हुर्केको भन्ने कुरा।
But anyway, yeah, एक हिसाबले त हो, but at the same time I find it very offended when he asks that to me, and I always kind of, oh, होइन, त्यो म तिम्रो पेसा के हो भनेर सोधे जस्तो क्या, तिमीले कति पैसा कमाउँछ भने जस्तो, अरू तिम्रो स्ट्याटस के हो बुझेन, त्यो अपोजिटको नमस्तेको अपोजिट भयो क्या त्यो।
सुरुमा नमस्ते गरेर त्यो सोद्धाखेरि है।
बुझ्नु भएन त्यो एक हिसाबले। So anyway, I of course I honor my ethnic part. Of course, Newari भएर जन्मिएको छु म। I love Newari culture. I love Newari khana. I love Newari history.
But of course, I also love Tamang, I also love Rai, I also love Limbu, I also love every Nepal भाषा भाषी. It's a great thing. We celebrate our diversity, होइन? And also now world diversity.
अहिले हामीलाई किरण दाईले हेर्दै हुनुहुन्छ, Kiran Krishna Shrestha, you know him I'm sure, नेपालको दाइले भन्दै हुनुहुन्छ, music track title The Rising Spring introduce Manoj to many, the video played a role as well, rest they say is history भन्दै हुनुहुन्छ।
Of course, I'm grateful Dai. Thank you, Kiran Dai. Of course, Rising Spring भन्दाखेरि मलाई भूषण दाईको याद आउँछ क्या। Of course, Bhushan Dai actually came to visit me here like a couple months ago.
उसमा?
Yeah, in States.
A
Here, यहाँ आउनु भएको थियो है, and it was nice to just see him. You know, he has become a beautiful, wise elderly being. Okay, now I love his white hair and it's nice. है हाम्रो भूषण दाई, I remember किनभने भूषण दाईले त्यो बेला च्यानल, त्यो दिव्य दृष्टि च्यानल भर्खर इस्टाब्लिस भर्खर सुरु गर्दाखेरि एन्ड मैले जुन म्युजिक गरेको थिएँ, जो हाम्रो डक्टर फ्राङ्क बर्नेट हाम्रो चेलिस साथीसँग फ्रान्सबाट, एन्ड कहाँ कहाँबाट, I don't know how do I got connected with him, but he proposed me to do a music video, right?
भर्खर सुरु गर्दा,
And त्यही बेला that's how, and he did it. And remember, it was inaugurated in Hyatt Hotel. Hyatt Hotel was just built, and actually Prince Gyanendra, not Gyanendra,
Dipendra,
Dipendra. I remember, meeting him. He was there to inaugurate the music video, and Bhushan introduced me to Dipendra, Crown Prince, and I remember shaking his hand and like, thank you, and it was very interesting.
Crown Prince.
Yeah, कस्तो and after a couple of months, all the royal massacre happened. So unfortunate. It's still a big scar in my heart. So yes, Rising Spring.
Do you still have like हुन्छ नि अझै धेरै गर्न बाँकी छ भन्ने लाग्छ मनमा?
धेरै गर्न, अफ कोर्स, धेरै नै गर्न बाँकी छ नि, धेरै धेरै धेरै। किन के हिसाबले गर्न बाँकी छ भने it's a life art of living भन्छ क्या, art of living and art of giving, art of receiving also. But the art of life, तपाईँ अब जानुभयो, डक्टर पढ्नुभयो, युनिभर्सिटी सिद्धिनु भयो, फुल्ली तपाईँको अब त्यो टोपी लगाउनु भयो, ल झट्ट लाएर गोल्ड मेडल, ल you have done यो पिएचडी भन्यो। Now your school starting actually.
Exactly.
School of life is started just now. त्यो तपाईँले जुन ब्याचलर गर्नु, डिग्री गर्नुभयो, त्यो त भर्खर तपाईँले त्यो तपाईँको छ नि टिभीले सिकाएको कुरा हो त्यो, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्ने कुरा होइन। गऱ्यो गऱ्यो तपाईँको आधी लाइफ चाहिँ सिद्धिसक्यो, अनि बल्ल झनक ओहो मेरो, then you realize actually all my time just I invested the book that I never gonna get anything from. You study all your life, all this book that you're never gonna look back again. बुझ्नु भएन? So, and that realized, oh my God, I'm now in a kindergarten. I'm just starting to go to school now. त्यस्तो छ कि हाम्रो सिचुएसन अहिले। So it's really, that's, it's a art of living. How you want to live. You want to live in the Himalayas or you want to live in a desert. That's the only free will छ जस्तो लाग्छ क्या मलाई। फ्री will भन्छ नि। So, and again, तपाईँको जुन स्ट्याटसमा लाइफ बाँचिरहनुहुन्छ तपाईँ, या तपाईँ धनी हुनुहुन्छ या गरिब हुनुहुन्छ या, it's applies to everybody होइन, applies to everybody.
Manoj, अब म तिमीलाई धेरै राख्दिनँ यहाँ। परशुरामजीले अतुल गौतमलाई कसरी सम्झिनुहुन्छ भन्दै हुनुहुन्छ, how do you remember Atul Gautam भनेर।
अतुल दाईलाई त सम्झिहाल्छु नि। अस्ति हाम्रो त्यहाँ दिपेशजी चिन्नुहुन्छ अतुलजी?
चिन्छु।
चिनेको थियो है। हाम्रो अतुल दाई चाहिँ it's उहाँसँग मेरो मलाई के याद छ भने धेरै 1996मा we went to Paris together.
ए।
प्यारिसमा एउटा कार्यक्रममा हाम्रो ग्रुपमा म थिएँ होइन, हाम्रो श्याम नेपाली, अतुल दाई, अनि was such a amazing experience कि उहाँ अतुल दाईलाई सँगै। अनि उहाँ चाहिँ यस्तो मान्छे कि it's one of the, मैले अतुल दाई जस्तो स्वच्छ मन भएको मान्छे कमै भेटेको छु अहिलेसम्म म, my expression के, किनभने उहाँको अब के स्पिरिचुअल ब्याकग्राउन्ड पनि त्यस्तै के, अब पशुपतिमा उहाँको कुञ्ज भन्ने हाम्रो त्यहाँ संस्था छ है, त्यहाँ अब त्यहीँ हुर्किनु भएको, उहाँको अब फ्यामिली ब्याकग्राउन्ड भेरी स्पिरिचुअल नि, त्यसकारण she is one of the person that really genuinely practice हाम्रो स्पिरिचुअलिटी, हाम्रो सनातन धर्म। त्यस कारण अतुल दाई चाहिँ अब उहाँको बडी नभए पनि उहाँको स्पिरिट चाहिँ मेरो मनमा सधैँ रहन्छ, सधैँ नै रहन्छ।
तर यो यस्तै साथीहरूले जसले छोडेर जान्छ उनीहरूलाई सम्झेर चाहिँ अलिकति लाइफले झकझगाउने रहेछ क्या। जस्तै खेम भयो, सुनिलै भयो, I think they went very soon होइन, एकदमै छिटो गयो।
हजुर,
बेला बेलामा सम्झिन्छु, आफूलाई हेर्छु होइन। अनि पहिला पहिला चाहिँ डर लाग्थ्यो, अचेल चाहिँ अलिकति जीवन बुझेर चाहिँ खासै डर लाग्दैन यार मृत्यु देखेर।
डराउने कुरा छैन। तपाईँलाई तपाईँको जन्म याद छ?
मलाई के याद छ?
जन्मेको त याद छैन नि,
छैन, जन्मेको याद कसरी हुन्छ?
त्यही भने मृत्युको पनि तपाईँलाई त्यो याद हुँदैन, you don't need to worry about.
त्यही भएर Not to worry है।
होइन, मृत्यु भनेको it's I mean it's such a beautiful thing कि if you look at it, it's given to all of us and it's opportunity to every being in the world. It's a point के, बुझ्नु भएन? त्यो पोइन्ट त सबैलाई दिएको छ। त्यो पोइन्टमा त जानु, छोटो बाटो जानु, लामो बाटो, we all have to go होइन।
Exactly,
So it leads to that door. The main कुरा चाहिँ अब त्यो डोरमा जानलाई चाहिँ अब तपाईँ कसरी तपाईँले त्यो आर्ट अफ के अरे लिभिङ कसरी तपाईँले त्यसलाई अब पास गर्नुहुन्छ, तपाईँको हातमा छ त्यो। एभ्री डे सुन्नुहोस्, त्यो चरा बिहान चराले ट्विट गरेको
चराको चिरबिर। मनोज, तिमीले यस्तै यो कन्सर्ट यति धेरै ठाउँमा गर्छौ, लाइफको बारेमा कुरा गर्छौ। अघि हामीदेखि लाइफको कुरा गरिरहेको छौँ, गीताको कुरा गऱ्यौँ, कृष्ण भगवान्को कुरा गऱ्यौँ। मान्छेहरूले कस्तो कस्तो क्वेसन्सहरू गर्छ होला है? जस्तो अघि कृष्णको बारेमा सोध्यो, फेरि अर्को ठाउँमा गएर राधाको बारेमा सोध्यो, अनि तिम्रो answer was such a beautiful answer. यस्तो अनेक जीवनको बारेमा सोध्छ होला नि मान्छेहरूले।
सोध्छ ब्रदर। I mean मेरो एक हिसाबले चाहिँ त्यही I could, म अब धेरै धार्मिक, मैले धर्मको बारे धेरै पढाए पनि छैन होइन, धेरै म अब धार्मिक मान्छे पनि होइन। अब मैले जाने बुझेको मेरो सङ्गीतको साधनाबाट केही बुझेको छु नि, जुन ओमकारबाट अलिकति मलाई अलिकति केही, जब म आँखा छिम गरेर त्यो साइलेन्समा जान्छु, त्यहाँ सोध्छु कि मलाई जुन अब त्यो उहाँले सोध्नुभयो राधा के हो भन्दाखेरि अब म एकछिन झस्केँ कि मलाई, ओहो के कहाँ कुनै मैले सर्च गर्नुपर्ने हो कि गुगल गर्नु परेन, एन्सर will come भनेको मैले मनभित्र त्यो त्यहाँ गएर एकछिन ध्यान गर्ने बित्तिकै स्वाट्ट आयो। I was surprised. What a beautiful answer came. It didn't come through me. It channeled through me, but it came from
Higher being.
भगवान्ले दियो नि, भगवान्ले दियो नि हो। त्यही अनुसार अफकोर्स शिवलाई, शिवको अर्थ के हो भनेर सोध्छ मलाई, विष्णुको अर्थ के हो भन्नु, Brahma, Vishnu, Maheshwar, three aspect of life. तपाईँले सास लिनु भइरहेछ नि, the action of taking breath, that's Brahma. You creating something. Then you hold your breath, तपाईँको फोक्सोमा गएर सबै सास रहन्छ, तपाईँको रगतले गएर अक्सिजन त लिन्छ नि, that's Vishnu. त्यो सास लिएर तपाईँ सास रोक्नुहोस् त, 5 मिनटपछि तपाईँ मर्छ नि होइन, किनभने त्यो you will dead because Your brain need oxygen to function, होइन? त्यही अब अहिले विष्णु राम्रोसित तपाईँको शरीरमा स्वचाल भएन भने you will get sick. तपाईँलाई डायबिटिज लाग्यो के भने Vishnu is not happening, the balance is not happening right. Prithvi is अहिले लाइक होल अनब्यालेन्स भन्छ नि, because Narayana is not present fully. त्यही अनुसार अब शिव, ब्रह्मा, विष्णु, महेश्वर, महेश्वर आउनुको कारण you need to be transformed.
महेश,
Something birth, it has to die. So त्यही अनुसार मैले उनीहरूलाई चाहिँ नि अब मैले बुझाउने चाहिँ भनेको एकदम भेरी सिम्पल रूपमा, एक किसिमले एकदम साधारण रूपमा बुझ्ने हिसाबले डेली लाइफमा कसरी प्र्याक्टिस गर्न सकिन्छ, धार्मिक हिसाबले होइन कि एकदम रिलिजियस हिसाबले होइन कि भेरी भेरी
अलिकति आध्यात्मिक तरिकाले।
आध्यात्मिक, एकदम सरल बुझ्न डेली लाइफ हिसाबले उनीहरूलाई बुझाइदियो भने they will take it as a easily, बुझ्नु भएन? So that's what I do.
एकदम राम्रो एन्सर। ब्रह्मा विष्णु महेश्वरको हामीभित्रै ब्रह्मा छ, हामी सास लिएर केही क्रिएट गर्दैछौँ होइन, त्यसलाई भित्र म्यानेज गर्ने Vishnu who is a manager. त्यो yeah
And when you exhale, that's a Maheshwar. Jab carbon dioxide निस्किन्छ नि, नचाहिने कुरा, सो that's हजुर।
विकार भनौँ होइन,
So but that's the whole process is Brahma Vishnu Maheshwar, Brahma Vishnu Maheshwar. सास तपाईँको भगवान् हाम्रो बुद्धको छ नि, हाम्रो विपस्सनामा आनापाना भन्छ नि, you do that Vipassana गर्नुभएको छ? 10 days meditation, silent meditation.
मैले गरेको छैन। छैन।
I recommend you. I did it when I was 16.
Okay.
बुझ्नु भएन? So it's a really, I mean, त्यसमा चाहिँ भगवान् बुद्धले सिकाएको त्यो मन्त्र म त्यो meditation, just to put your mind into your breath for hours and hours and hours and hours. That's amazing, amazing teaching. Try गर्नुहोस् न, 10 दिन, 10 दिनको silent. I almost went crazy. 16 वर्षकोमा 10 दिनसम्म केही नबोल्नु पाउँदै छ नि, you're just meditating 2 hours a day.
A
माथि कि हाम्रो त्यहाँ के त्यो तपोवन होइन, नारायण थानबाट माथि जान, हाम्रो नारायण थानबाट माथि त्यो नागी गोम्पा नि,
तपोवनमा त्यो बुढानीकण्ठभन्दा माथि के अरे शिवपुरी जाने बाटोमा,
हाम्रो के अरे
is not Shivpuri के अरे त्यो ठाउँमा, ल यार ठाउँ नाम बिर्सिन थाल्यो।
नागार्जुन होइन, शिवपुरी, शिवपुरी,
शिवपुरी, नागार्जुन त यता बालाजुको उता भयो।
शिवपुरी हाम्रो के अरे ज्योति के अरे
पद्म ज्योति ग्रुपको रूप ज्योति।
Group Jyoti, yes, I remember के जाँदाखेरि he's cleaning the toilet there.
ए
So it's
उसको त फ्यामिलीको हो नि। एकदम रमाइलो भएर, एकदम रमाइलो भयो कुरा गरेर। धेरैजनाले सुनिरहनु भएको छ र धेरैजना नेपाली नबुझ्ने पनि हुनुहुन्छ, जसले चाहिँ I don't know के पर्खेर बसिरहनु भयो होला। Before we say bye,
Before we say bye, what should we do?
I think we should give them some good present. राति अब यहाँ त सुत्ने बेला भइसक्यो, कहीँ भर्खर उठ्दै हुनुहुन्छ। There is a Darlene from Paris. She's just saying, so grateful to hear this interview with Manoj. Thanks for sharing. What a beautiful gift to receive this morning भन्दैछ। Let's give her a gift. Let's surprise her.
Oh, thank you, darling. That's a great, great. Thank you. I'm very grateful that my brother Dipesh, he's a great guy. You can see.
I'm learning. So this is not really interview. We're just talking. We friends. We know each other for last 24 years, and we're just talking to each other. That's it. We're just talking about what we should learn, and I'm learning a lot from him.
No, we're doing divine gossips.
I think that's the right word.
Divine gossip.
एउटा रिक्वेस्ट आएको छ। I don't know if you take request. मेरो wife Mina Gauchan Shrestha, she's saying flute.
Oh, that's your wife.
Yeah.
Why is she?
She's downstairs.
Oh, she's downstairs, of course.
Yeah.
She's downstairs. That's so funny. Yeah. She's downstairs, of course.
Just make you full screen.
हाम्रो नेपाली लोक सङ्गीत है, it's so amazing. जस्तो हाम्रो नेपाली डाँडाकाँडा, नदी नाला, पहाड हिमालका लोक सङ्गीत र सबै सम्पूर्ण लोक सङ्गीतकारहरूलाई मनमा राखेर सानो धुन है हाम्रो बजाउँछु।
Thank you so much, Manoj. I just have to, तिमीलाई एक यहाँ देखाउनै पर्छ। अहिले हामीलाई नवनीत आदित्य वाइबाले हेर्दै हुनुहुन्छ। She's saying, "Thank you so much. This was sung by my mother, Hira Devi Waiba" भनेर लेखिरहनु भएको छ।
Oh,
उहाँको छोरीले हामीलाई।
Wow. Wow, what an amazing coincidence, eh?
Small world, eh?
Amazing. Wow, amazing. Navneet ji, thank you so much. तपाईँको आमालाई मेरो धेरै धेरै धन्यवाद अनि मेरो रेस्पेक्ट है। टु अमेजिङ है, कस्तो म अचम्म लाग्यो होला, उहाँको छोरीले हेरिरहनु भएको छ।
एउटा अर्को रिक्वेस्ट आएको छ। I'll just read ल। I think you can also read. I know it's late. Carol Woolard. Please ask Manoj if he would be kind enough to recite the Happy Virus by Hafiz X. Thank you. I did my job.
Carol, that's a good request. Let's see if I can find the poem though. Just a moment. Give me a moment.
No problem. हेर्दै हुनुहुन्छ दिपेश सो, साथमा म दिपेश छँदैछु र हामी मनोजसँग कुरा गरिरहेछौँ। आजको कुरा निकै लामो भइरहेछ, तर पनि एकदमै रमाइलो भइरहेछ। तपाईँलाई कस्तो लागिरहेछ? I hope you're enjoying the talk. First of all, thank you so much for everyone sending stars, Baikunth ji and everyone, whoever has sent stars, thank you so much. I think there is someone, Congress Pangdak Limbu, thank you so much for sending stars. Baikuntha Man Shrestha, thank you so much. सबैजनाले जो जसले स्टार्स पठाउनु भयो, thank you so much. If you want to support us, you can just go just beside the comment section, there is a stars. You can just send us some stars. Thank you so much. र अर्को को को हुनुहुन्छ? Barbara Fram, thank you. Loris Marco, gracias desde Barcelona. I really don't speak Spanish, but I think you're saying you're from Barcelona. Thank you so much for watching. Diwakar Maharjan, powerful. Chhiring Yonjan Gurung युट्युबमा हेर्दै हुनुहुन्छ। दिपेश भाइ, मनोज भाइ to come to visit us UK, Petersburg भन्नुहुन्छ। पक्कै पनि जमुनाजी, thank you so much for invitation.
Purushottam Tablaji, I couldn't leave the divine gossips. Thank you so much. Parsuramji, thank you so much everyone. अब भने अरू को हेर्दै हुनुहुन्छ? Manoj is looking for his poem. त यो कार्यक्रमको बारेमा भनिहालौँ। This is the Dipesh Show. My name is Dipesh and we come live every Sundays, Tuesdays and Thursdays, 2 p.m. Nepal time, 6:15 Sydney and 9:15 a.m. in London. मैले अलिअलि अङ्ग्रेजी बोलेको कारण चाहिँ धेरैजना विदेशीहरूले पनि हेर्दै हुनुहुन्छ, त्यही भएर उहाँलाई अलिकति लेफ्ट आउट नहोस् भनेर अङ्ग्रेजी बोलेको, नत्र प्रायः जस्तो हामी नेपालीमै कुरा गर्छौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ लेख्न नबिर्सिनु होला। हामीले गरेको गफगाफ कस्तो लाग्छ? हामी लामो कुरा गर्छौँ, हामी छोटो कुरा गर्दैनौँ। जीवनको बारेमा, सङ्घर्षको बारेमा, सङ्गीतकै बारेमा, अनेक बारेमा कुरा गर्छौँ। धेरै कुरा भइसक्यो धेरैजनासँग। तपाईँलाई कस्तो लाग्छ लेख्नुहोला। Baikunthji, same, I could not leave, listen to podcast tomorrow morning. Thank you so much. धन्यवाद, very interesting. Olivia, thank you so much for Casey Santo enjoying this show. Now Manoj is here, is almost ready. And let me tell you, I think it's kati baje Manoj? I think it's 2, almost 2 or half past 2.
Oh my God, it's 4 in the morning here in California.
4 in the morning.
My God, God, God.
And it's been almost 3 hours. We've been talking. I can't believe.
That's amazing. That's anyway. 4 बजिसक्यो बिहानको यार।
त्यही त। अब यो last bro.
So, Carol, here's a poem for you. I couldn't find the Hafiz Happy Virus for you, but you know the Every Tree. That's also Rumi poem, and it goes like this. I think you have heard it before. It says, it's just the first line I'm going to read. It's called Every Tree. Every tree, every growing thing as it grows, says this truth. Every tree, every growing thing as it grows, says this truth. You harvest what you sow. You harvest what you sow. With life as short as half-taken breath, with life short as a half-taken breath, don't plant anything but love. Don't plant anything but love. Don't plant anything but love. La, that's for Carol.
Thank you so much. अब सायद क्वेसन त अझै कति छ, कुरा गर्नु अझै कति बाँकी छ, तर अब कुनै दिन फेरि गरौँला।
Sure. I'll be honored to be back.
सबभन्दा पहिला चाहिँ कृष्ण जन्माष्टमीको फेरि शुभकामना हामी सबैलाई। र thank you so much Manoj. I just can't express in words how thankful we are, not just me but everyone. यहाँ जमुनाजीले त हामीलाई युकेमा कहिले आउनुहुन्छ भनेर सोधिरहनु भएको छ।
भोलि आउँ, चिया खान जाउँ न भोलि।
सो सबैलाई धेरै, सबैजनाले एकदमै मन पराउनु भएको छ। सुमन साकीले आजको कार्यक्रम धेरै राम्रो फ्युजन भयो आध्यात्मिक र सङ्गीतको, जय कृष्ण जन्माष्टमी भन्दै हुनुहुन्छ होइन। ब्राजिलबाट Sandra Lorena, Manoj I love you, देस्ते Brazil.
Oh wow, Brazil, Pão de queijo, my God. Brazil is it's a mom. Brazil is a तपाईँहरू अब I really can Nepali. Have you been to Brazil?
No, not yet.
Dipesh? No, it's an amazing country, Brazil. अर्कै कल्चर छ त्यहाँको। कस्तो भने मलाई ब्राजिलको ठाउँ मलाई एकदमै, I remember going to Alto Paraíso, and I remember it was so beautiful. And there was a place also, I remember that place's name, but I just wanted to tell you, the landscape looked like a moon. And anyway, I'm हाम्रो ब्राजिलको I just wanted to connect with it a little bit like that. So thank you for being there.
Okay, there are so many people saying, next stop Tokyo, please, from Nirmal and Anu. Manojji, next stop Tokyo भन्दै हुनुहुन्छ। त्यस्तै perfect offering for Krishna Janmashtami, San Anselmo, California, Barbara from.
Oh, Barbara, thank you so much. I'm amazing. I'm amazed to hear from you. It's so great. She is हाम्रो बार्बराजी चाहिँ भरतनाट्यमको one of the best dancer in the world.
Yeah, I can see her profile picture.
Yes, she's and when I came first to California, see, I remember doing some of the, you know, we worked together in some of the shows. So Barbara, thank you so much. Hope you're doing okay.
And we've got Lynn Wuller. She says it's 7 a.m. in Ontario, Canada. Been awake all night. So it's not just you, Manoj.
You know, I also wanted to let you know, किनभने मैले छ नि, I've been doing this meditation के, मेरो 11-11 meditation भनेर मैले 111 दिन स्ट्रेट गरेँ कि। सो मैले कति 111 दिनको लागि स्ट्रेट गरेँ। एन्ड I actually आज मङ्गलबार होइन, अब मङ्गलबार भयो नि, आज मैले गर्छु भनेको छ फेरि। So I have to actually be ready at 10.
Okay. Anyway, so thank you so much once again. हाम्रो यो प्रोग्राममा चाहिँ we actually give a small gift to our guest, but you're not in Kathmandu now. So is there anyone where I can send the gift?
You know, you can send down to your wife right downstairs. In Kathmandu, of course, who can you get? You know, you can send it to Parsuram, my friend.
Yeah, okay.
The tabla player.
Okay. Parsuramji, congratulations. You got a gift hamper from Manoj. Please send me your phone number. I'll arrange त्यो गिफ्ट ह्याम्पर तपाईँलाई पाउनको लागि। We'll make sure that you'll get the gift hamper. र अनि सबैलाई धेरै धेरै thank you. Manoj, thank you so much. लास्टमा जाँदा जाँदै, do you have anything to say to all your fans out there?
What can I say? Enjoy every breath, and every breath has Brahma, Vishnu, and Maheshwar. Every breath, every breath. And that's all I want to say.
Thank you so much. अब फेरि कुरा हुन्छ मनोज। फेरि we'll do next session again.
Definitely, definitely. गरौँ न, फेरि गरौँ। I really enjoyed being with you.
एकदम रमाइलो भयो यार। नमस्ते। Thank you so much.
नमस्ते है त ल।
है, ल यार, गुड नाइट।
Good night.
हस्, बाई बाई। त हेर्दै हुनुहुन्छ दिपेश सो, साथमा छु म दिपेश। र अब पनि जाने बेला हुन लागिसकेको छ। जानुभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद, त्यस्तै एई ग्लोबललाई धेरै धेरै धन्यवाद। एई ग्लोबल हाम्रो एजुकेसन पार्टनर। यदि तपाईँ अस्ट्रेलिया आउन चाहनुहुन्छ, आफ्नो करियर बनाउन चाहनुहुन्छ भने तपाईँले के गर्नुहोस्, तपाईँ एई ग्लोबलको वेबसाइटमा जानुहोस्, aeglobal.net। त्यस्तै हाम्रो एई ग्लोबलसँगै हाम्रो अर्को एजुकेसन पार्टनर एई ग्लोबल भयो, अर्को पार्टनर हुनुहुन्छ गिफ्ट पार्टनर, giftmandu.com। यदि तपाईँ नेपालमा कसैलाई गिफ्ट पठाउन चाहनुहुन्छ भने giftmandu.com जान नबिर्सिनुहोला। र अब यो भन्दै मैले पनि बिदा माग्ने बेला भइसकेको छ। जानुभन्दा पहिला म धन्यवाद दिन चाहन्छु हाम्रो बिजनेस डेभलपमेन्ट म्यानेजर मिना गौचन श्रेष्ठ, त्यस्तै हाम्रो रिसर्च टिममा हुनुहुन्छ मुक्तिनाथ ढुङ्गाना, सरी, मुक्तिनाथ श्रेष्ठ, राजाराम ढुङ्गाना अनि सुमन खरेल, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो कन्टेन्टमा समरिन सिंह हुनुहुन्छ र हाम्रो आकृति बहिनीलाई पनि धेरै धेरै धन्यवाद। स्क्रिप्टमा उहाँले मलाई धेरै हेल्प गर्नुहुन्छ। उत्सव तिम्सिना र हामीलाई नयाँ भाइले आजदेखि जोइन गरेको छ, लोप्साङ, उहाँले चाहिँ वेब डेभलपमेन्ट हेर्नुहुन्छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यो भन्दै अब मैले पनि बिदा माग्ने बेला भइसकेको छ। जाँदा जाँदै लक्ष्मण काफ्लेलाई धेरै धेरै धन्यवाद। र अब यो भन्दै एकचोटि म फेरि को कोले हेर्दै हुनुहुन्छ उहाँलाई भनेर thank you so much, lovely session. Devashish Pradhan, thank you. Dipendra Puri, thank you. Barbara Pham, thank you so much for watching and giving us time. Thank you so much. Suman, record breaking episode, longest till time, of course. I hope you all enjoyed. Wow, sir, Lucky Puskal, Diwakar Maharjan, emotional. Parshuramji, म तपाईँलाई will contact you, अवश्य पनि तपाईँलाई यो गिफ्ट पठाउने छु। नमस्ते अल, लोरेस मार्को, नमस्ते दिवाकर महर्जन, निल जावनिया, जेन, सुमन नेपाल, need to see offline too, long show, दाइको सो आज रियल इन्टरनेसनल भएछ।
ओ दीपक भाइ, आज रियल इन्टरनेसनल भएछ। Thank you so much for watching. नमस्ते, thank you so much सबैजनालाई, thank you so much. हवस् त, अब म पनि बिदा माग्दछु। अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि मलाई सोच्नुहोस्।